अनि यो ट्रेडिङ गर्दा चाहिँ मुख्य ध्यान दिनुपर्ने कुरा के हो भने हामीसँग जति हाम्रो फन्ड छ त्यो फन्डको हामीले 50% 60% भन्दा बढी ट्रेडमा हाल्नु हुँदैन कि। पैसा भए क्यासले भए मात्रै हामीले जितिने हो, किनभने ट्रेडमा कि स्टप लसै गर्नु पऱ्यो कि भने एभरेजिङ गर्नको लागि त पैसा चाहिन्छ नि त। भर्खर चारजना मात्रै आइपुग्नु भएको छ, अलि छिटै छिटै आयो भने ठ्याक्क सजिलो हुन्थ्यो। अब आजको फेरि अलि लामो पनि हुन्छ, ट्रेड लाइनहरूको बुझ्नलाई अलिक टाइम लाग्छ। हिजोको केही कन्फ्युजन छ भने हजुरको भन्दै गर्नु न अहिले खाली भएको बेलामा।
नमस्ते सर।
हजुर नमस्ते म्याडम।
सर अहिलेको त्यो समताको एकचोटि हेरौँ न सर।
ए हस्। चार्ट देख्नु भएको छ नि होइन?
हजुर। मैले अगस्त 12 किनेको छु सर, हाई रेटमा।
हजुर।
मैले त अगस्त कहिले भने अगस्त 3मा किनेको रहेछु 1075मा।
ए हस्, म त्यसलाई हेरिदिन्छु।
अहिले हेरौँ न।
हजुरले चार्ट देख्नु भएको छ नि?
हजुर देखेँ सर।
अगस्त भनेपछि अगस्त 3 मा भन्नु होइन?
हजुर।
ए ठ्याक्कै यो घटेको बेला किन्नु भएको छ त। यो जुन दिन घटेको थियो त्यही दिन किन्नु भएको रहेछ।
हजुर।
कतिमा किन्नु भएको थियो?
मैले 1075।
ए सस्तो भयो भनेर किन्नु भयो होला। यहाँ ठ्याक्कै हजुरको मिस्टेक यहाँनिर के भयो यहाँ हेर्नु न, ठ्याक्कै हजुरको मिस्टेक के भयो भने ठ्याक्कै 2 क्यान्डल सेल भएर सेल कन्फर्म भएपछि किन्नु भयो कि, जुन दिन सेल कन्फर्म भयो त्यही दिन किन्नु भयो हजुरले।
ठिकै हजुर। ए हजुर।
त्यसमा हजुरको
त्यसपछि फेरि एभरेजिङ गरेको पनि हाईमै भयो।
एभरेजिङ कतिमा गर्नुभयो?
एभरेजिङ त 936मा, 940मा, त्यस्तै त्यस्तै 60मा त्यस्तै छ।
936मा हजुरले सपोर्टमा आयो भनेर गर्नुभयो, तर यो सपोर्ट ब्रेक गरिदियो, ब्रेक गरेर फेरि डाउन
सपोर्ट भन्ने त मलाई थाहा नै थिएन सर, मैले चाहिँ अलिक घटाइदिएर गरेको।
घटे त घटेको देखेर किन्नुभयो, सपोर्टमा आएको थियो, तर सपोर्ट ब्रेक गर्ने दिनमा जुन दिन ब्रेक गर्यो त्यही दिन किन्नु भएको थियो कि हजुरले फेरि।
ए हजुर।
अब जस्तो अब अहिले यो कुरा थाहा भयो हजुरले किन्नुहुन्न थियो नि त, यहाँनिर किन्नुहुन्न थियो, यहाँ पहिला किन्ने बेला नि किन्नुहुन्थेन, किनभने तपाईँको 1 क्यान्डल सेल कन्फर्म अनि तपाईँको दोस्रो दिनमा कन्फर्म भइसकेपछि 2 क्यान्डलको दिनमा किन्नु भएको छ।
हजुर।
यसमा हजुरले जस्तै मैले मुभिङ एभरेज भनेको हजुरले हिजो बुझ्नुभयो होला नि, 5 दिनको मुभिङ एभरेज लाउने भनेर।
ए हजुर। हजुर।
यहाँनिर मुभिङ लेख्नु, मुभिङ एभरेज लेख्नु होइन, 5 दिनको के अरे मुभिङ मात्रै यहाँ लेखेको आइहाल्छ, मुभिङ यहाँ लगाएर हेर्नु। त्यसपछि यो 9 दिनलाई यो यसको यतापट्टि सेटिङ भन्ने छ होइन, गोलो, त्यो सेटिङमा गएर 5 दिन बनाइदिनु।
हजुर हजुर।
ल हेर्नुहोस्, तपाईँले ठ्याक्कै जुन दिन तपाईँले यो किन्नु भएको थियो लगभग त्यतैतिरबाट यसले यस्तो देखाइदियो कि 5 दिनकोले। यहाँबाट चाहिँ अब निक्लिने दिन भनेर देखायो, निक्लिने दिन भनेर देखायो हजुर।
यो दिनदेखिबाट चाहिँ भोल्युम घट्न थाल्यो।
अनि यो भोल्युम बढ्ने र घट्नेमा नि हजुरको ट्रेन्डमा निर्भर गर्छ कि म्याडम। जस्तो हामी त्यो ट्रेन्ड चाहिँ बुलिस छ भनेदेखि भोल्युम बढी आयो भने त्यो राम्रो भयो, तर ट्रेन्ड तल झरिरहेछ भोल्युम बढी आयो भने फेरि त्यो नराम्रो भयो कि।
हजुर।
हामी सतर्क हुनु पर्यो, किनभने हामी त हाम्रो सेल सिग्नल त होइन, हाम्रो त बाई सिग्नलै हो। हामी त नेपालमा बाई मात्रै गर्न मिल्छ, सेल गर्न मिल्दैन। अनि त्यो हिसाबले यो त सेल सिग्नल हो नि त यहाँ माथि दिएको त।
हजुर।
अब हामी चाहिँ अब के गर्नु पऱ्यो भने यहाँ त बेच कि आफ्नो स्टक बेच्नु पऱ्यो कि भनेदेखि वेट गर्नु पऱ्यो।
अब के गर्ने त सर?
अब त हजुरको कहाँ छ भन्दाखेरि अब सपोर्टमा छ अहिले, अहिले होल्ड गर्ने, होल्ड गर्ने बरु अब यहाँनिर एभरेजिङ गर्ने थप्ने हो भने यहाँ थप्न चाहिँ मिल्छ।
हजुर।
यो ठाउँमा दुईवटा क्यान्डल बनाएको छ, अब ल यो ठाउँबाट तल नआउला जस्तो देखिन्छ, जस्तो कन्फर्म चाहिँ होइन अझै पनि यो, तर सपोर्टमा छ।
ए हजुर। हजुर।
एउटा हामीसँग एउटा चाहिँ कारण लजिक के छ भने यो सपोर्टमा छ, सपोर्ट ब्रेक भएको छैन। त्यो तपाईँको यदि ब्रेक भयो भने यो ट्रेन्ड लाइनमा आउँछ, ट्रेन्ड लाइन देख्नु भएको छ नि तल, ब्रेक भयो भने
ट्रेन लाइन भने 768।
768 हो, त्यतातिर आउन सक्छ ब्रेक भयो भने। तर ब्रेक नहोला जस्तो छ, किन अलि राम्रै खालको छ यो। यहाँ पहिला यहाँ राम्रो यो बुलिस क्यान्डल छ कि यहाँनिर,
त्यहाँनिर बुलिस क्यान्डल छ।
भनेको यो बाइङ राम्रो छ यहाँनिर, यिनीहरूले सबै बेचिसकेका छैन होला।
74ले किनिरहेको छ है जस्तो लाग्छ सर अहिले यसो हेर्दाखेरि, कहिलेकाहीँ हजार हजार कि त देखिन्छ।
त्यो उसमा हेर्दाखेरि मिलिहाल्छ हेर्नलाई, हजुरको यो लगानी सूत्रमै हेर्दा पनि मिल्छ, यहाँ देखाउँछ ब्रोकर होल्डिङमा।
हजुर।
ठिक छ, अहिले त होल्ड गर्दा ठिक हुन्छ।
ए हस् सर। तर कस्ट नघटायो भने त पुग्दै नपुग्ने रहेछ सर माथि।
कस्ट घटाउनु पर्छ, कस्ट त।
सर यो कति टाइमको भनेर चाहिँ कसरी हुन्छ सर?
हजुर।
यो हामीले कति वर्षको कति टाइमको आयो सर यो चार्ट चाहिँ? कहीँ कति टाइमको भनेर हेर्नु निकाल्नुपर्छ सर यो ट्रेन्ड लाइन बनाउँदा
ए त्यहाँ हजुरको डेट आउँछ नि त चार्टमा त्यहाँ।
कहिलेदेखि भनेर?
होइन, यहाँ हजुरको यो क्यान्डलमा डेट हुन्छ कि, क्यान्डलमा यसो देखाउने बित्तिकै त्यहाँ डेट हुन्छ नि, यो 26 अक्टोबर।
ए होइन, त्यो भने सुरुमा सुरुमा खोल्दाखेरि भने सर मैले।
ए कहिलेदेखिको भनेर यो यसो चार्टको ब्याकमा गएर हेर्ने, यहाँ हेर्नु है लास्टमा कहाँदेखि सुरु भएको छ। यसमा त यहाँदेखि मात्रै हालेको छ, 10 डिसेम्बर 2023देखि हालेको छ यहाँ यो यसले।
ए सुरुमा आउँदा चाहिँ सुरुदेखि नै आउँछ यहाँ भएकोदेखिबाटै?
सुरुदेखि आउँछ हजुर,
ए हजुर, ए हस् सर।
सुरुदेखि आउँछ। अब यो कहिले खुलेको कहिले आएको हो भनेर हेर्नु पऱ्यो भने चाहिँ हजुरको उता गएर हेर्नु पऱ्यो, यो लिस्टिङ डेट कहिले हो भनेर हेर्ने। त्यो लगानी सूत्र.com पनि हुन्छ, चुकुलमा पनि हेर्दा हुन्छ, जुनमा पनि हुन्छ त्यो लिस्टिङ भएको डेट। नेप्सेमा
चुकुल त मैले चलाउँदिनँ सर, यसमा चाहिँ।
लगानी सूत्र.com बाट हेर्नु न, त्यहाँ सजिलो छ।
ए हस् हस् सर।
अनि त्यो त उसमा पनि हेर्नु मिल्छ, नेप्सेमा नि हेर्नु मिल्छ। नेप्सेमा म देखाइदिन्छु है त हजुर कसरी हेर्ने भनेर।
हस्।
जस्तो यहाँनिर हजुरको नेप्से नेपाल स्टक।
नमस्कार हजुर, नमस्कार।
नमस्कार सर, नमस्कार। ल हेर्नु है त नेप्सेमा हजुर, नेप्सेको वेबसाइट देख्यो नि होइन?
हजुर।
हजुरको यो माथि यो सर्च छ नि नेप्सेमा, यतापट्टि लेफ्ट साइडमा सर्च
हजुर हजुर।
हो, त्यहाँ सर्चमा हेर्नुहोस् हजुरको कुन कम्पनी थियो, समता कि के हो?
समता हजुर।
हजुर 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 नमस्कार। त्यहाँ के लिङ्कमा जानु न, लिङ्कमा थिच्नु त। ए तपाईँ यता ग्रुपमा आउनुभएको छैन, तपाईँ ग्रुपमा फेरि लिभ गर्नुभयो क्या ग्रुपबाट? हनुमान तपाईँ यहाँ ग्रुपमा लिभ गर्नुभयो जस्तो। त्यो दिनदिनै लिङ्क फरक हुन्छ कि, त्यो त हिजोको लिङ्कमा क्लिक गर्नुभयो होला क्या हजुरले। हो हो त्यही भएर नभएको। दिनदिनै फरक हुन्छ लिङ्क, त्यही भएर त्यो ग्रुपमा त्यही भएर राखेको हो, तपाईँ लिभ गर्नुभएछ कि। ल त्यो लिङ्कमा थिच्नु त, अब तपाईँको आयो लिङ्क। अनि ग्रुपमा होइन तपाईँकोमै छ, ग्रुपमा म अहिले राखिदिन्छु। हजुर तपाईँ ग्रुपमा हुनुहुँदो रहेछ कि, लिभ गर्नुभएछ कि तपाईँ, फेरि राखिदिन्छु। के भयो फेरि जानुभयो तपाईँ त, फेरि थिच्नु त लिङ्कमा। ल भयो, जोइन हुनुभयो। हजुर यहाँ कम्पनीको नाम हाल्ने, अनि त्यसपछि यहाँ हजुर जानुभएपछि यहाँ सबै डिटेल आउँछ कि यो कहिले लिस्टिङ भएको भन्ने डेट सहित आउँछ।
हजुर।
यहाँ हजुरको इक्विटी चार्ट पनि यसैको हो।
चार्ट पनि यसैको आयो होइन सर? चार्ट पनि।
हजुर यहाँ तपाईँको जस्तै कम्पनीको प्रोफाइल पनि आउँछ, प्रोफाइल यहाँ भयो है प्रोफाइल, अनि कन्ट्याक्ट डिटेल पनि आउँछ, ओनरसिप स्ट्रक्चर कति कति यो ओनरसिप स्ट्रक्चरमा हुन्छ कि हजुरको प्रमोटर सेयर कति, पब्लिक सेयर कति, अनि लिस्टिङ कति कति लिस्टिङ छ, त्यो सबै आउँछ यसमा।
हजुर। ए हस् हस् सर, म पछि हेर्छु।
सबै आउँछ। हस् हेर्नु होला।
हुन्छ, अब आजकै सुरु गरौँ होला।
हजुर।
हुन्छ सर, रेकर्डिङ पनि गरौँ है।
रेकर्डिङ गरेको छ हजुर। यो हिजोको रेकर्डिङहरू हेर्नुभयो? कतिजनाले हेर्नुभयो?
रेकर्डिङ त हेरियो सर,
बुझ्नु भएन?
निकै धेरै, दुई चारचोटि नै हेरेँ मैले अलिअलि यसो बुझ्दैछु सर।
हेर्नै भ्याइएको छैन सर, अब बिदाको दिन हेर्नु पर्ला।
ए हजुर, त्यहाँ हेरेर अनि नबुझेको कुरा क्लियर गर्नुपर्छ। फेरि क्लियर गरेर जाँदै गएन भने पछि फेरि पढाएर नपढे एउटै हुन्छ कि फेरि।
हुन्छ सर, हुन्छ, मैले हेर्नै पाएन मैले नि।
अब अरू पछि पछि बरु अलिक छुट्याउँदै जाउँ, यो क्यान्डलहरू चाहिँ अलिक डिटेलमा हेरौँ न सर, फेरि दोहोऱ्याइ दोहोऱ्याइ बरु अरू
फेरि क्यान्डलहरू त हो,
हो हो,
पछिको लागि स्किप गरौँला।
क्यान्डलहरू
हिजोको च्याप्टर एकदम इम्पोर्टेन्ट छ, त्यसैले अलिक फोकस गरौँ।
अब आज चार्ट प्याटर्न हुन्छ।
हजुर हो हजुर।
अब त्यसलाई तपाईँको चार्ट प्याटर्न भनेको हिजोकैलाई पनि कम्बाइन हो, हिजोको पनि त्यसमा आउँछ होइन। चार्ट प्याटर्नको पनि जाउँ आज।
ए हजुर हजुर, हस् हस् हजुर हस्।
यो चाहिँ तपाईँको अब फेरि यो क्लियर गर्दै गएन भने पछि पढ्नु पऱ्यो के पढ्यो के पढ्यो हुन्छ कि फेरि झ्याउ हुन्छ फेरि।
हो हो हजुर,
त्यस्तै होला जस्तो भइसक्यो सर अझ।
त्यस्तो चाहिँ हुनु भएन।
म त झन् हिजो मात्र जोइन भएको, अन्यलमा छु।
होइन, ठिक छ, त्यो भिडियोहरू हेर्नु, नबुझेको सोध्नु न। तपाईँ हिजोमा जोइन हुनुभएको छ, तपाईँ बरु तपाईँको फुर्सदमा, म त दिनभरि प्रायः म उनै हुन्छु होइन, यहीँ बसिरहेको हुन्छु कि तपाईँले मलाई सोद्धा पनि हुन्छ कि म तपाईँलाई डिटेलमा बताइदिउँला।
हजुर सर। हस् हस्, हुन्छ सर।
आज पनि दुईजना अझै आउनु भएको छैन जस्तो। यो अलिक चाँडो चाँडो आउने बानी बसाल्नु पऱ्यो कि। ऊ हाम्रो त्यो सर पनि आउनु भएको छैन, प्रमोद सर पनि आउनु भएको छैन।
सर
ठिक छ सर, टाइम भयो, अब टाइम टु टाइम जाउँ न हामी।
म जस्तै उसमा पर्नुभयो कि एकचोटि उहाँहरूलाई पनि उ गर्नु न, कल त गर्नु पर्यो नि।
उहाँहरू आउँदै गर्नुहुन्छ, अलिअलि पुग्छ नि।
होइन होइन, उहाँ त्यस्तो पर्नु भएन, पर्नु भयो त उहाँले फोन गरिहाल्नुहुन्छ। उहाँ यहाँ ग्रुपमै हुनुहुन्छ, ग्रुपमा लिभ गर्नु भएको छैन। तपाईँको चाहिँ खोइ के भएर त्यो लिभ भइहाल्नु हुँदो रहेछ। दुईचोटि गरिसकेँ मैले, दुईचोटि नै लिभ।
खै त जोइनमै त्यो यसको जोइन उ गरे हुन्छ, त्यसमै थिच्दाखेरि खै कसरी लिभ हुन्छ भने अचम्म।
स्लाइड देख्नु भएको छ नि है। अब सुरु गरौँ है त। अनि त्यसपछि चार्टमा जानुपर्छ कि फेरि यसमा धेरै लाग्यो भने फेरि चार्टमा जान पनि
हुन्छ सर, हुन्छ।
हस् हस्
भ्याइँदैन कि।
हस् हजुर हस्।
हजुरको हामी चार्ट प्याटर्न बेसिक हो, हिजो हामीले पढेको पनि अब चार्ट उसमा सपोर्ट र रेजिस्टेन्टको थियो। यो पनि सपोर्ट र रेजिस्टेन्ट त्यसमै नै हो, त्यसकै भाग नै हो चार्ट प्याटर्न पनि। अब चार्ट प्याटर्नमा हामीले चाहिँ के के सिक्छौँ भन्दाखेरि एउटा चाहिँ ट्रेन्ड लाइन सिक्छौँ। हिजो पनि मैले ट्रेन्ड लाइनको कुरा हिजो पनि भनेको थिएँ, ट्रेन्ड लाइनको सिक्छौँ। अनि ट्रेन्ड लाइन कसरी कोर्ने त्यो मैले हिजो अलिकति भनेको थिएँ चार्टमा, त्यो सिक्छौँ। त्यसपछि डबल टप डबल बटम भनेको के हो सुन्नुभयो होला नि हजुरहरूले, डबल टप डबल बटम होइन, त्यो भनेको के हो, कसरी बन्छ त्यो हेर्छौँ।
कान्छो त डायरी देऊ देऊ मलाई, केही भयो भने टिप्छु।
हजुरहरूले त्यो अलि टिप्दा पनि सजिलो हुन्छ है डायरीहरूमा यसो टिप्दा। अनि त्यसपछि हजुरको हुन त अब यो पछि हेर्दा पनि भइहाल्छ फुर्सद भयो बेला। अनि अर्को चाहिँ ट्रायङ्गल प्याटर्न र वेज प्याटर्न त्यो हेर्छौँ। अनि त्यसपछि यो फ्ल्याग प्याटर्न र पिन एन्ड प्याटर्न हेर्छौँ। अनि त्यसपछि रेक्ट्याङ्गल प्याटर्न कस्तो हुन्छ, यो साइड वेजमा हुन्छ रेक्ट्याङ्गल प्याटर्न, यो चाहिँ कस्तो हुन्छ भनेर त्यसको बारेमा हेर्छौँ। र हामी यो चाहिँ सरस्वती हामी उसको लागि मात्रै हो, नलेजको लागि। त्यसपछि हामी जाने चाहिँ चार्टमै हो, चार्टमै गएपछि मजाले सिकिहाल्छौँ। अब त्यो चार्टमा जानुभन्दा पहिला यसको नामहरू यताउति चित्रहरू हेऱ्यो भने हामीलाई सजिलो हुन्छ चार्टमा फेरि एकैचोटि जानुभन्दा भनेर हो।
सरले त्यो सेटअप बक्स भन्नुहुन्थ्यो नि, त्यो आजै हो सर?
कुन सर?
यो सेटअप बक्स बनाएछ भन्नुहुन्छ नि बेला बेलामा।
ए सेटअप भन्नु, ए सेटअप, ए बाइङ सिग्नल सेटअप भन्नुभएको?
हजुर।
अँ हो, यो रेक्ट्याङ्गलमा यसमा आउँछ। त्यो सेटअप भनेको त विभिन्न उसमा हुन्छ। यो बक्समा भनेको मैले तपाईँले भन्नु यो बक्समा छ, मैले यो चाहिँ यो चार बक्समा छ भनेर भन्नु कुरा गर्नुभयो होला। नेप्से चाहिँ बक्समा छ भनेर भन्थेँ नि मैले होइन, त्यही भन्नुभयो होला। त्यो चाहिँ यो रेक्ट्याङ्गुलर प्याटर्नमा आउँछ कि त्यो। अब सरसर्ती जाउँ। यो देख्नु भएको छ नि राम्रोसँग होइन? देखिएको छ?
हजुर, देखिरहेको छु सर।
हजुर। अब what are chart pattern, chart pattern सबैजनाले म्युट गर्नु होला, बोल्ने बेला मात्रै खोल्नु होला है।
देखिएन त सर अहिले त।
अहिले देखिएन?
हजुर।
देखिया छैन सर।
ए अहिले देखिया छ?
छ सर अहिले।
ल,
हजुर, अहिले देखियो।
यो chart pattern, what are chart patterns भन्ने छ, visual represents of price movement हो। यो चार्ट प्याटर्नले चाहिँ हजुरको हामीलाई चाहिँ प्राइसको मुभमेन्ट कस्तो भइरहेको छ त्यसको चाहिँ हामीलाई चाहिँ भिजुअल रूपमा चाहिँ एउटा चित्रको रूपमा चाहिँ हामीलाई चाहिँ दिन्छ यो चार्ट प्याटर्नले। र हामीलाई चाहिँ भिजुअल्ली चाहिँ यो प्राइस चाहिँ यहाँदेखि यसरी गएको छ भनेर हामीलाई चाहिँ भिजुअल्ली थाहा हुन्छ। अब पहिला पहिला चाहिँ यो चार्ट नहुँदाखेरि पनि जस्तै यो कारोबार गर्ने मान्छेहरूलाई चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो कि प्राइस यहाँ छ, यस्तो छ भनेर त्यत्तिकै उहाँहरूले भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ पहिला पहिला काम गर्ने मान्छेहरूले होइन। तर त्यो चार्ट प्याटर्नकै रूपमा गइरहेको हुन्छ कि यो चाहिँ त्यसको चाहिँ भिजुअल भर्सन हो कि प्याटर्न भनेको चाहिँ। अनि यसले चाहिँ हामीलाई आइडेन्टिफाई गर्नलाई हेल्प गर्छ, कुन ट्रेन्डमा छ, ट्रेन्ड रिभर्सल भइरहेको छ कि ट्रेन्ड कन्टिन्युएसनमा छ कि होइन। अब तपाईँको अब बियरिस छ भने बियरिस फ्ल्याग प्याटर्न बन्यो भने त्यसलाई अझै कन्टिन्यू गर्छ, बुलिस भएको बेला फ्ल्याग प्याटर्न बन्यो भने अझै बुलिस कन्टिन्युएसन हुन्छ। त्यो हो, ती कुराहरू हामीलाई चाहिँ यसले भिजुअल्ली थाहा हुन्छ र यो चाहिँ टेक्निकल एनालाइसिस गर्नको लागि प्रयोग गरिन्छ यो चार्टहरूलाई चाहिँ। अनि हजुरको बेसिक यो ट्रेन्ड लाइनको बेसिकमा चाहिँ के छ भन्दाखेरि हिजो हामीले पढ्यौँ सपोर्ट र रेसिस्टेन्ट पढेको थियौँ। अब ट्रेन्ड लाइन कहाँ कहाँ खिचिन्छ भन्दाखेरि एउटा चाहिँ सपोर्टमा खिचिन्छ, सपोर्टको तपाईँको रो त्योहरूलाई चाहिँ कनेक्ट गरिन्छ, कम्तीमा दुईवटा, मैले हिजो नै भनेको थिएँ, कम्तीमा दुईवटालाई चाहिँ कनेक्ट गरेपछि ट्रेन कोरेपछि चाहिँ एउटा चाहिँ ट्रेन्ड लाइन कोर्न मिल्छ, एउटैमा त ट्रेन्ड लाइन कोर्न मिलेन, कम्तीमा दुईवटा हुनु पऱ्यो, दुई वा दुईभन्दा बढी भएपछि चाहिँ हामीले ट्रेन्ड लाइन कोर्न सक्यौँ र त्यो जति बढी भयो त्यति चाहिँ स्ट्रङ हुन्छ त्यो प्याटर्न चाहिँ। अनि अर्को चाहिँ तपाईँको रेसिस्ट्यान्टमा कोर्न मिल्छ। अनि त्यसपछि यो ट्रेन्ड लाइनले चाहिँ डाइरेक्सन डिटरमाइन गर्नलाई हेल्प गर्छ, कुन ट्रेन्डमा हो, तपाईँको बुलिस ट्रेन्डमा हो कि बेरिस ट्रेन्डमा हो, त्यो डिटरमाइन गर्न हेल्प गर्छ। र त्यसपछि ट्रेन्ड लाइनको जस्तै इक्जाम्पल यहाँनिर दिएको छ, हजुरको ट्रेन्ड लाइन चाहिँ यसरी कोरिन्छ। जस्तो यहाँ चाहिँ तपाईँको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, लगभग पाँच छवटालाई यसले टच गरेको छ होइन। यो भनेको चाहिँ एकदम स्ट्रङ ट्रेन्डमा छ कि बुलिस ट्रेन्डमा छ, यो चाहिँ अप ट्रेन्डमा गइरहेछ मार्केट, यस्तो प्याटर्न। अब यस्तै गरी तपाईँको बियरिस पनि हुनसक्छ, यस्तै ट्रेन्डमा बियरिसमा पनि आउन सक्छ। अर्को हजुरको डबल टप बटन हुन्छ, डबल टप जस्तो अस्ति हाम्रो नेप्सेमा डबल टप भएको थियो, मैले हिजो देखाएको पनि थिएँ होला सायद, देखा जस्तो लाग्छ यो डबल टपको। अब यसरी तपाईँको डबल टपलाई यसलाई एम प्याटर्न पनि भनिन्छ, जस्तो यो एम जस्तो भएको छ कि एम जस्तो बनेको छ। यो भनेको चाहिँ हजुरको ठ्याक्क यहाँबाट गयो माथि, माथि त्यो बजार त्यहाँबाट झऱ्यो, झरेर फेरि सपोर्टमा आयो, सपोर्टबाट फेरि त्यही बिन्दुमा गएर फेरि बन्यो। अब यो दुईवटा बिन्दुलाई कनेक्ट गर्दाखेरि एउटा ट्रेन्ड लाइन खिच्न मिल्यो। अब जस्तै यो तपाईँको यस्तो चाहिँ धेरैपल्ट भएको छ भनेदेखि चाहिँ त्यो यो यहाँको तपाईँको रेसिस्टेन्स चाहिँ एकदम स्ट्रङ रेसिस्टेन्स भनेर मानिन्छ कि, त्यहाँभन्दा माथि बजार जानलाई एकदम गाह्रो पर्छ, त्यसको भोल्युम एकदम धेरै आउनुपर्छ भनिन्छ। अनि त्यसपछि तपाईँको अर्को डबल बटन। अब डबल बटन पनि त्यस्तै हो, अघि त डबल टप माथि हुन्थ्यो नि, डबल बटन चाहिँ तल हुन्छ। अब नेप्सेको हेर्ने हो भनेदेखि अस्ति डबल बटम लगाएर माथि आएको थियो मार्केट, त्यो अहिले म तपाईँहरूलाई चार्टमा नै देखाउँछु। अब यो तपाईँको डबल बटम पनि यो दुई ठाउँमा कनेक्ट भएपछि एउटा ट्रेन्ड लाइन खिच्न मिल्यो। र यो यहाँनिर यो रेसिस्टेन्ट र सप्लाईको बिचमा भएको यो छ, यो चाहिँ ट्रायङ्गुलर भइहाल्यो। अब यो चाहिँ बक्स भयो, यो मार्केट चाहिँ यहाँनिर बक्समा छ, यो बक्सबाट ब्रेकआउट भएर माथि गयो। अनि त्यसपछि डबल बटम र डबल टपको इक्जाम्पल जस्तै यस्तो क्लियरली यस्तो हुन्छ। यो बिचको तपाईँ यसलाई नेक लाइन भनिन्छ, यो जहाँबाट चाहिँ भएछ यो तपाईँको यसरी हेर्दा डब्लु प्याटर्न पनि भयो, यो यसलाई डब्लु प्याटर्न पनि भनिन्छ। यो डब्लु प्याटर्न भनेको चाहिँ बुलिस प्याटर्न हो। जस्तो हजुरको यो नेक लाइन ब्रेक गर्यो भनेदेखि, यो डब्लु ब्रेक गरेर गयो भनेदेखि यो बुलिस भयो। र यतापट्टि डबल टपमा चाहिँ यो एम प्याटर्न भयो, एम जस्तो भयो। यो यसको चाहिँ माथि तपाईँको यसलाई यो नेक लाइन ब्रेक गरेर तल गयो भने बेरिस भयो। यो नेक लाइन ब्रेक नगरुन्जेलसम्म यो रेक्ट्याङ्गुलर बक्समा भयो, यो बक्सभित्रै भयो। यो चाहिँ साइडवेज हुन्छ मार्केट, यो बिचमा चाहिँ यो जिगज्याग यो साइडवेज हुन्छ र यहाँ पनि साइडवेज भयो, यो बिचमा साइडवेज भयो। यसले साइडवेज भएर यो चाहिँ ब्रेक गरेर माथि गयो, यो डबल बटन भयो, बटनलाई ब्रेक गरेर माथि गयो। यो चाहिँ डबल टपको तपाईँ सपोर्ट ब्रेक गरेर तल गयो। यसले चाहिँ रेसिस्टेन्ट ब्रेक गरेर माथि गयो, यसले चाहिँ सपोर्ट ब्रेक गरेर तल आयो। अनि अर्को तपाईँको ट्रायङ्गुलर प्याटर्न भन्ने हुन्छ, यो ट्रायङ्गल प्याटर्न। यो ट्रायङ्गल प्याटर्नमा चाहिँ तिन खालको हुन्छ यो, विशेष गरी एउटा चाहिँ सिमेट्रिकल खालको हुन्छ, यस्तो तपाईँको सिमेट्रिकल खालको हुन्छ र तपाईँको यसरी सानो हुँदै जाँदा यो पिनेन्ट पनि भनिन्छ होइन, यो माथि सानो भएर यो तपाईँको ठ्याक्क सानो भइसकेपछि यो भनेको सानो भनेको चाहिँ भोल्युम एकदम कम स्क्विजिङ भएको हुन्छ कि, भोल्युम एकदम कम आएपछि अनि अब यो चाहिँ मार्केट पड्किन्छ पड्किन्छ भनेर हल्ला जान्छ नि, हो त्यही हो। अब ठ्याक्क अनि यसले ब्रेकआउट गरेर गयो माथि मार्केट। अनि हजुरको यो चाहिँ एसेन्डिङ ट्रायङ्गल भयो। यो एसेन्डिङ खालको ट्रायङ्गल भयो भने चाहिँ तपाईँको यसले पनि यो मार्केट माथि जान्छ यसरी। अनि अर्को डिसेन्डिङ ट्रायङ्गल हुन्छ, त्यो डिसेन्डिङ ट्रायङ्गल चाहिँ के हुन्छ, भोल्युम घट्दै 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 आउँछ अनि एकैचोटि यो तल नेक लाइनमा पुगेपछि भोल्युम झ्याप्प बढेर तल जान्छ, सेल भोल्युम बढ्छ कि यहाँनिर। यसमा सेल भोल्युम माथि बढेपछि माथि जान्छ, यसमा पनि सेल भोल्युम यसमा के अरे बाई भोल्युम बढेर माथि गयो, यसमा पनि बाई भोल्युम बढेर माथि गयो, यसमा चाहिँ सेल भोल्युम आएर तल गयो मार्केट। अनि अर्को तपाईँको ट्रायङ्गलको इक्जाम्पल यस्तै खालको भयो है। तपाईँको मार्केट जहिले पनि जिगज्याग वेमा हुन्छ। यहाँ जस्तै हामीले एबिसिडी पनि काउन्ट गर्न सक्छौँ यसलाई, जस्तै ए बन्यो, यहाँ तल बी भयो, यहाँ माथिको सी भयो, अथवा 1 2 3 पनि गर्न सकिन्छ। जस्तै 1 2 3 4 5 मा मार्केट माथि गयो। यो चाहिँ हाम्रो के अरे हजुरको यो चाहिँ जस्तै फिबोनाकीमा पनि यो हुन्छ। अनि इलियट वेभमा, विशेष गरी इलियट वेभमा चाहिँ यो काउन्ट गर्छ इलियट वेभले। जस्तै यहाँबाट 1 काउन्ट गर्यो भने 1 2 3 4 5 मा मार्केटले ब्रेक गरेर माथि गयो। इलियट वेभमा तपाईँको 1 2 3 4 5 हुन्छ, त्यसपछि एबिसी हुन्छ। अनि यो चाहिँ वेज प्याटर्न। अब वेज प्याटर्नमा पनि तपाईँको दुई थरी हुन्छ, एउटा राइजिङ वेज हुन्छ जुन चाहिँ बेरिस हुन्छ, जुन राइजिङ वेज भयो भने चाहिँ मार्केट बेरिस हुन्छ, फलिङ वेज भने चाहिँ मार्केट बुलिस हुन्छ। यसले चाहिँ प्राइसलाई चाहिँ एकदम स्क्विजिङ भएको देखाउँछ, एकदम खुम्चिएको हुन्छ प्राइस भनेको, त्यो एकदम भोल्युम चाहिँ एकदम कम आउँदै जान्छ क्या त्यो बेलामा। अब राइजिङ वेज बेरिस हुन्छ होइन, त्यो चाहिँ कस्तो हुन्छ त, यो चाहिँ तपाईँको माथि राइज गरेर आएको हुन्छ, यो तपाईँको यो सपोर्ट भयो, सपोर्टबाट रेजिस्टेन्टमा पुग्छ, फेरि तल आउँछ, फेरि माथि जान्छ, यो गर्दै तपाईँको यो चाहिँ एउटा ट्रायङ्गल यो भित्र चाहिँ रेन्जभित्र खेलिरहेको हुन्छ मार्केट। रेन्जमा खेल्दै खेल्दै यो राइजिङ भएर गइरहेको हुन्छ, तर ठ्याक्क माथि गएपछि यो झर्न थाल्छ, यो बेरिस प्याटर्न भयो चाहिँ। अर्को हुन्छ तपाईँको फलिङ वेज जुन चाहिँ बुलिस हुन्छ, जस्तो माथिबाट मार्केट माथिबाट यसरी रेन्ज गर्दै तलतिर आइरहेको हुन्छ, तलतिर आइरहेको हुन्छ, तर यसको यो चाहिँ तपाईँको एकदम साँगुरो भएर जान्छ माथिबाट। यो ट्रायङ्गल चाहिँ एकदम सानो, यो ट्रेन्ड लाइन चाहिँ एकदम साँगुरो हुँदै साँगुरो हुँदै तपाईँको यहाँ चुच्चो बन्छ र यहाँनिर तपाईँको मार्केट यहाँनिर भोल्युम आउँछ कि यहाँ एकदमै थोरै भएपछि भोल्युम घटिसकेपछि लास्टमा भोल्युम आएर ब्रेकआउट हुन्छ, माथि जान्छ। जस्तै यसरी देखिन्छ, यस्तो स्क्विजिङ भएर हुन्छ, स्क्विजिङ भएर तपाईँको ब्रेकआउट हुन्छ। चाहिँ लोवर हाई, लोवर हाई अनि त्यो breakout, lower high, lower low, यहाँ लोवर लो भयो, यहाँ माथि आएर लोवर हाई बन्यो, ब्रेकआउट भयो। अनि फ्ल्याग प्याटर्न, फ्ल्याग प्याटर्न पनि तपाईँको सर्ट टर्म कन्टिन्युएसन जनाउँछ एउटा, अर्को small consolidation after sharp move भनेको चाहिँ एकदम मार्केट कि चाहिँ सार्प रूपमा माथि गएको बेलामा हुन्छ बुलिसमा, कि चाहिँ भने बेरिसमा एकदम ठुल्ठुलो क्यान्डल माराबुजु क्यान्डल बन्ने हुन्छ हो, त्यस्तो बेलामा चाहिँ यस्तो यो प्याटर्न बन्ने हुन्छ। एकदम यो कन्सोलिडेट गर्छ कि मार्केट केही समय र कन्सोलिडेट गर्छ, अनि त्यसपछि जुन दिशामा मार्केट थियो बुलिसमा छ भने बुलिसै हुन्छ, बेरिसमा छ भने बेरिसै हुन्छ मार्केट। अब सर्ट टर्म कन्टिन्युएसन प्याटर्न, अब यसमा हजुरको यस्तो हुन्छ फ्ल्याग कन्टिन्युएसन, यो चाहिँ बुलिस भयो, यो तलबाट एउटा ठ्याक्क फ्ल्याग जस्तो झन्डा जस्तो बन्यो होइन, यो फ्ल्याग भयो बन्यो, त्यसपछि स्क्विजिङ भयो यो स्क्विजिङ भएर त्यसपछि यसले चाहिँ ब्रेकआउट दियो। अनि त्यसपछि अर्को तपाईँको सर्ट टर्म कन्टिन्युएसन प्याटर्न, यो पनि फ्ल्याग प्याटर्नै हो, यसमा पनि लगभग त्यस्तै नै हुन्छ। यो चाहिँ तपाईँको सर्ट टर्म यो ऊ भएर कन्सोलिडेट भएर बसिरहेको हुन्छ कि तपाईँको। यसमा हेर्नु, यो जस्तै यहाँबाट झरेर तल आयो, एकदम सार्प झऱ्यो, झरेर यहाँबाट तपाईँको झरेर एकदम सार्प झरेर तल आयो, तर यहाँ आएपछि यो सपोर्ट लाइन थियो, यो सपोर्ट लाइनबाट के भयो भन्दाखेरि यो चाहिँ कन्सोलिडेट भयो। यो मार्केट चाहिँ तपाईँको चाहिँ बेरिस मार्केट हो कि झरिरहेको मार्केट हो। यहाँ माथिदेखि पनि यताबाट यहाँबाट झर्न थालेको, यहाँदेखि झर्दै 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 आइरहेको। अनि तपाईँको यसले चाहिँ यही प्याटर्नलाई चाहिँ कन्टिन्युएसन दियो कि अब तपाईँको यो बेरिसै भइदियो है मार्केट यहाँबाट झऱ्यो, तर यहाँ त कन्सोलिडेट भएको थियो। यो चाहिँ रेक्ट्याङ्गुलर प्याटर्नमा यो बन्यो, बस्यो, केही समय बस्यो मार्केट, त्यसपछि तल झऱ्यो। अहिले पनि हाम्रो नेप्सेको अवस्था पनि त्यस्तै नै छ। अब हजुरको पिनेन्ट प्याटर्न, यो चाहिँ फ्ल्याग प्याटर्नसँग सिमिलरै हुन्छ। यस्तो खालको तपाईँको मार्केट जिगज्याग वेमा त्यो जाँदै एउटा पोल बनेको हुन्छ होइन, यस्तो तपाईँको यसले चाहिँ यो जुन प्याटर्नमा थियो, जस्तै बुलिसमा छ भने यो माथितिर जान्छ, बेरिसमा छ भने तलतिर जान्छ। अनि फ्ल्याग र पिनेन्ट इक्जाम्पल, यो फ्ल्याग तपाईँको यस्तो हुन्छ होइन, यस्तो फ्ल्याग जस्तो हुन्छ। अब झन्डा, यो झन्डाको डन्डी जस्तो भयो, अनि यो झन्डा भयो। अनि यो तपाईँको बुल फ्ल्याग भनेको चाहिँ अब यसरी रेन्जिङ गर्दै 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 माथितिर गयो। यो भनेको चाहिँ अब बुलिस मार्केटमा बन्छ, यो हाईमा बन्छ। अनि तपाईँको अब यो पिनेन्टमा यस्तो भयो, ठ्याक्कै त्यसमा पनि यस्तै नै हुन्छ, माथितिर जाने भयो बुलिस पिनेन्ट। अनि यो बियर फ्ल्याग अब तल जानेमा चाहिँ कस्तो हुन्छ भने यो झन्डा त तलतिर छ नि, यो तल लोवरमा छ। अब यहाँ तपाईँको खेल्दै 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 केही समय मान्छेलाई माथि जान्छ जस्तो आश देखाउँछ, मार्केट तलतिर जान्छ यो। अनि बियर पिनेन्टमा पनि त्यस्तै नै हुन्छ हजुरको। यो चाहिँ यसमा चाहिँ बढी स्क्युज भएर, स्क्विजिङ भएर एकदम खुम्चेर भोल्युम कम भएर अनि लास्टमा भोल्युम आउँछ त्यो घट्ने बेलामा अथवा बढ्ने बेलामा। अनि यो रेक्ट्याङ्गुलर प्याटर्नमा चाहिँ हजुरको त्यही नै भयो, अहिलेकै भयो। रेक्ट्याङ्गुलर प्याटर्न भनेको अघि जुन यसमा थियो, यो माथि भयो, माथि थियो होइन, त्यही तपाईँको फ्ल्याग प्याटर्नमा पनि यो रेक्ट्याङ्गुलर बिचमा खेलेर कन्सोलिडेट भएको अवस्था हो कि यो भनेको चाहिँ यही रेन्जमा खेल्ने हो। जस्तो हाम्रो नेप्से चाहिँ यही रेन्जमा खेलिरहेछ कि अहिले 24 अस्ति 2580, 2580 र तपाईँको 2680को बिचमा मार्केट खेलिरहेछ नेप्सेको। यो बक्समा छ कि नेप्सेले बक्स तोडेर तल जानु पर्यो कि बक्स तोडेर माथि जानु पर्यो। अब कता जाने सम्भावना छ हामी नेप्सेको चार्टमा हेरेर यो हेर्न सकिन्छ। अब रेक्ट्याङ्गुलरको इक्जाम्पल अब यही नै भइगयो।
यो तपाईँको डाउन ट्रेन्डमा छ भने यहाँ एकदम तल छ भनेदेखि मार्केट धेरै तल आएको छ भने पनि यहाँनिर कन्सोलिडेट गरेर मार्केट चाहिँ माथि जान सक्छ। यो चाहिँ तपाईँको चेन्ज भयो, प्याटर्नै चेन्ज भयो मार्केटको। यसले चाहिँ लगभग यति नै हो। अब हामी नेप्सेको चार्टतिर जाउँ। यसमा केही कन्फ्युजन छ भने केही सोध्न सक्नुहुन्छ, नत्र चार्टतिर जाउँ हामी। यो प्याटर्नहरूमा कुनै नबुझ्नु भएको छ भने सोध्न सक्नुहुन्छ है अहिले।
अब यो प्याटर्न सबै त यसरी बुझिँदैन, अलिअलि बुझ्ने नै हो होइन सर?
हजुर
यो बजार बेरिस हुँदा अथवा बियरिङ हुँदाखेरि यो अलि लामो समय चाहिँ बक्स भएर रहन्छ कि क्या हो सर?
हजुर,
त्यो भएपछि चाहिँ हामीले बुझ्नुपर्छ कि कसो?
हो, त्यो बक्समा बस्छ क्या, लामो समय बक्समा बस्छ। अनि त्यो बक्समा तपाईँको खेलिसकेपछि अब कता जाने छ त हो, त्यो बेलामा चाहिँ हामीले हेर्ने हो कि त्यो चाहिँ रेक्ट्याङ्गुलर प्याटर्नमा।
हजुर।
जस्तो अहिले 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 नेप्से चाहिँ रेक्ट्याङ्गुलर प्याटर्नमै छ अहिले।
हजुर, त्यही त, लामो समय बक्समा बसेपछि चाहिँ। ए हजुर, बियरमा जाने भए पनि बक्समा आएर निकै समय बस्दो रहेछ, बुलिसमा जाने भए पनि बक्समा आएर त्यो बेला चाहिँ हामीले निकै सजग हुनु पर्यो।
हो हजुर, हो, बक्समै सजग हुनु पऱ्यो हजुर। अब बियरमा जाने बेलामा चाहिँ के हुन्छ भने बियरमा जाने बेलामा चाहिँ भोल्युम घट्दै जान्छ मार्केटको।
ए हस् हजुर। हजुर हजुर।
अनि भोल्युम निकै समय भोल्युम घट्दै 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 गएपछि अनि लास्टमा के हुन्छ, मान्छे प्यानिक हुन्छ कि, धेरै प्यानिक हुन्छ। अब यो मार्केट जाँदैन भनेर अब चाहिँ यो उ गरेरै तपाईँको स्टप लस हानेरै निस्किनु पऱ्यो भनेर मान्छेहरू, त्यसको साइकोलोजी त्यस्तो हुन्छ कि मान्छेको, ट्रेडरहरू त्योहरू सब लगानीकर्ताको धेरैको मास साइकोलोजी चाहिँ त्यस्तो हजुर
ए हजुर। हजुर। जस्तै अहिले पनि नेप्से, हजुर अहिले पनि नेप्सेको हेर्दाखेरि यो बक्समै चलिरहेछ नि सर।
बक्समै छ हो,
बियर बुलिस भन्दा पनि बक्समै कुदेको जस्तो छ नि अहिले, होइन?
अहिले बक्समै हो, अहिले मार्केट बक्समै छ। अब त्यो बक्सबाट कि तल जानु पऱ्यो कि माथि जानु पऱ्यो।
ए ए हस् हजुर, हस्, त्यहाँबाट जाउँ अब।
अब हामी नेप्सेको चार्टमा जाउँ। अहिलेको त्यो हेरेकोबाट यहाँनिर यो चार्टबाट अलिकति के बुझ्नुहुन्छ हेर्नुलाई। ल अब यो चार्टमा हेर्नु है, देख्नु भएको छ है यो चार्ट।
हजुर देखिएको छ।
यहाँनिर रेक्ट्याङ्गुलर बक्स देख्नुभयो, यहाँ
हजुर
यो बक्स देख्नु भएको छ है।
हजुर देखिरहेको छ।
हो, यो बक्सलाई चाहिँ मार्केटले ब्रेकआउट गरेर माथि आएको हो कि अस्ति कहाँसम्म पुगेको थियो भने तपाईँको 2576देखि अब तपाईँको 2600को थियो, 2600मै रेक्ट्याङ्गुलर बक्स थियो। यो बक्स यस्तो यस्तो बक्स बनाएको थियो। यो बक्सलाई ब्रेकआउट गरेर मार्केट माथि आएको हो।
हजुर
अनि यहाँ माथि तपाईँको ट्रेन्ड लाइन छ, यी दुईवटा पोइन्ट मैले कम्तीमा दुईवटा हुनुपर्छ भनेको थिएँ नि,
हजुर हजुर
दुईवटा पोइन्ट छ। यसलाई राम्रोसँग हेर्नु है, एउटा हजुरको यो पोइन्ट भयो, एउटा यो पोइन्ट भयो, क्लियरली देखेको छ नि होइन?
देखिरहेको छ सर, मजाले देखिएको छ।
हजुर हो। अब यो भनेको चाहिँ मार्केट अहिले नेप्से चाहिँ एउटा बुलिस वेमा चाहिँ छ भन्ने कुरो अलिकति आशा छ, किनभने तपाईँ यो बक्स छ नि, यो बक्सलाई ब्रेकआउट गरेर माथि गएको हो, तर फेरि अहिले आउन चाहिँ त्यही बक्सको नजिकै आइसक्यो।
हजुर
अब यहाँ यसको सपोर्ट भनेको यहाँ हुने भयो कि यही बक्सको ट्रेन्ड लाइन। अब यहाँ खिचौँ नि, यहाँ ट्रेन्ड लाइन खिचौँ होइन, यो ट्रेन्ड लाइन यसरी निकाल्न सकिन्छ। यतापट्टि यो यहाँ ट्रेन्ड लाइनको हुन्छ, यहाँनिर हेर्नु त प्लसको मुनि हुन्छ, यो प्लसको मुनि हुन्छ।
हजुर हजुर
अब यसलाई ट्रेन्ड लाइनलाई ल्याउने, हजुर यहाँबाट ठ्याक्कै खिच्ने के, यसरी खिच्ने।
लाइन। हजुर
अब यसको सपोर्ट कहाँनिर भयो, एकदम साइकोलोजिकल सपोर्ट चाहिँ 2600मा भयो नेप्सेको। मैले अघि नै भनेको थिएँ नि 2600लाई ब्रेक गऱ्यो भने अलिकति रिस्क हुन्छ भन्न खोजेको कारण चाहिँ 2600लाई ब्रेक गऱ्यो भने फेरि चाहिँ यो बक्सभित्र पस्छ कि यो नेप्से, त्यसपछि फेरि लामो समय
आज पनि अब त्यो आजको क्यान्डल हेर्दाखेरि आजको क्यान्डलको स्याडो त लगभग लगभग बक्समै छोएको छ,
हजुर बक्सभन्दा अलिकति माथि छ, झनै झनै छोएको छ, बक्समा छोएको छैन, बक्सको ट्रेन लाइनमा छुनु खोजेको छ, बक्सभित्र चाहिँ छोएको छैन, ट्रेन लाइनमा छ।
अलिकति अलिकति थोरै छ। ए ट्रेन लाइनमा छ। हजुर हजुर
अब यदि के गरी यो चाहिँ तपाईँको यो ट्रेन लाइन ब्रेक गरेर र तपाईँको बक्सभित्र छिर्यो भने फेरि यसले समय लिन्छ कि यो ट्रेन लाइनभित्र समय लाग्छ कि मार्केट माथि आउनलाई, यदि यहाँभित्र छिर्यो भने हो।
ए हजुर
त्यही भएर मैले के भनेको भने हजुरलाई यो तपाईँको जब यो 2600 हाम्रो एकदम यो पोइन्ट हो, यो 2600लाई चाहिँ हामीले हेर्नुपर्छ। यो 2600 ब्रेकआउट गऱ्यो भने हामी चाहिँ अहिले वेट एन्ड वाचमा बस्ने, 2600भन्दा माथि मार्केट सस्टेन भयो भने बाई गर्ने, यो भित्र मार्केट आयो भने समय लाग्छ, यहाँ तलसम्म पनि आउन सक्छ, यहाँसम्म पनि आउन सक्छ क्या मार्केट, फेरि
ए हजुर हजुर
2540 50सम्म पनि आउन सक्छ मार्केट, हजुर यहाँसम्म पनि आउन सक्छ,
40 भनेपछि बक्सको लेभलमा आउन सक्छ होइन त हजुर?
हजुर हो। अब हामीले योलाई यो बक्स हामीले आफैले पनि खिच्न सकिन्छ।
अगाडि
जस्तै हजुरको अब यहाँनिर यहाँ हुन्छ बक्स, यसमा हुन्छ टी, यसमा होला यो ज्ञान बक्स भन्ने छ कि यो तपाईँको यो GANBOX भन्ने ज्ञान बक्स भन्ने छ। यसमा हामीले यहाँनिर यसरी बक्स खिच्न सकिन्छ कि बक्स खिच्न सकिन्छ।
हजुर हजुर
यहाँ धेरै लाइन भयो, अब यसलाई यसको सेटिङमा गएर लाइन कम गर्न पनि सकिन्छ। यो हजुरको यहाँनिर सेटिङ हुन्छ, यस्तो गोलो यो सेटिङमा हुन्छ। यहाँ सेटिङमा गएर हामीले यो हटाउन सकिन्छ कि हामीलाई कुन कुन चाहिन्छ त्यो राख्न सकिन्छ।
हजुर
जस्तो हामीले यो एउटा लाइन मात्रै राख्ने हो भने सबै हटाइदिने। यो तपाईँको 0.61, 0.25, 0.5, 0.75 भनेको चाहिँ फिबोनाकीको हो। यो फिबोनाकी पनि म सिकाउँछु तपाईँलाई।
सर यो केमा हेर्नुभएको छ सर हजुरले यो?
हजुर यो चार्टको लेफ्ट साइडमा हेर्नु त,
ल यो लगानी सूत्र हो कि चुकुल हो यो?
यो लगानी सूत्र हो। तपाईँ खोल्नु भएको छ लगानी सूत्र? खोल्नु त।
ए खोले छैन सर, ठिकै छ, पछि म उ गर्छु।
ए हुन्छ, यो बक्समा जाने, यो बक्स यसरी खिच्न सकिन्छ कि जस्तो यो बक्स। अनि अब यो बक्समा दुईवटा मात्रै लाइन चाहियो, धेरै भयो भने हामी कन्फ्युजिङ भयो नि त, हेर्न झ्याउ भयो होइन। यसलाई राइट क्लिक गर्ने अथवा यहाँ थिच्ने, यहाँ तपाईँको सेटिङ हुन्छ यहाँ माथि, अनि सेटिङमा ट्याक्क थिच्ने, यो एउटा मात्रै लाइन राख्ने, 0 राख्ने, अरू हटाइदिने कि, 0 राख्ने अनि 0.5 राख्ने यो, अनि 1 राख्ने, अरू सबै हटाइदिने, यो सबै हटाइदिने अनि ओके गर्ने।
हजुर हजुर
यो हटेन अझै, यहाँ जाउँ, यसलाई हटाइदिउँ, यसलाई नै हटाइदिउँ, यसलाई नै हटाइदिउँ, यसलाई राखौँ। ल यहाँ एउटा मात्रै बस्यो नि अहिले 0.5। अनि हामीले जहिले पनि हेर्दाखेरि के हुन्छ भने हजुरको यो यसको 50%को लेभल हुन्छ नि, यो 50%को लेभल भनेको चाहिँ बाइङ लेभल हुन्छ कि।
हजुर
जस्तो हामीले यहाँ किन्यो भने यो 50%को लेभलदेखि नै हामीले वाच लिस्टमा राख्नुपर्छ कि, यहाँदेखि नै वाच लिस्टमा राख्ने, यो तलै ठोक्किन्छ भन्ने ग्यारेन्टी छैन नि त, यहीँबाट पनि फर्किन सक्छ नि। यो 50%बाट फर्किने चान्स पनि धेरै हुन्छ कि।
हजुर
भनेपछि माथिबाट 50% सर?
हजुर माथिबाट, यो बक्सको माथिबाट कि, यो माथिको लाइनबाट यहाँ 50% 0.5 छ नि, 50%
हजुर।
हजुर,
भनेको हजुरको कहाँ भयो भने 2570 हुन्छ कि, 50% भनेको।
बक्सको 50% हुन्छ।
हजुर बक्सको 50%।
हजुर
यसरी यो चाहिँ रेक्ट्याङ्गुलर बक्स भयो। अनि यो ट्रेन्ड लाइन खिच्ने, यसलाई अब यो ट्रेन्ड लाइन हामी आफैले खिचौँ है त। यो सफ्ट यो यसको हटाइदिउँ, ल यो ट्रेन्ड लाइन हटाइदियो। अब हामीले कम्तीमा ट्रेन्ड लाइन खिच्दाखेरि दुईवटा पोइन्ट हुनुपर्छ भनेर मैले अघि नै भनेको थिएँ हजुरहरूलाई। यो अब ट्रेन्ड लाइन कसरी खिच्ने भन्दाखेरि ट्रेन्ड लाइन आफैले खिच्न पनि सिक्नु पऱ्यो।
हजुर
यो यतापट्टि लेफ्ट साइडमा यहाँनिर ट्रेन्ड लाइनको एरो देख्नु भएको छ नि, ट्रेन्ड लाइन यो प्लसको मुनि के यहाँ ट्रेन्ड लाइन भनेर यहाँ देखाउने बित्तिकै ट्रेन्ड लाइन हुन्छ।
हजुर हजुर सर,
अनि हजुरले यहाँ ठ्याक्क ट्रेन्ड लाइन गर्ने, अनि यो ट्रेन्ड लाइनमा एकचोटि थिचेपछि आउँछ। अनि यो ठ्याक्क हजुरको यो हामीले पोइन्ट लिने के, यो पोइन्ट छ नि,
सर यो पोइन्ट चाहिँ कसरी थाहा पाउने सर? ठ्याक्क।
यो हजुरको हामीले कहाँ लिने भने यो धागो भन्दा नि उसमा यसलाई
दुईटालाई छुने, दुईटा क्यान्डललाई टच गराउने पोइन्ट।
यो बडीलाई दुईवटा क्यान्डललाई टच गराउने कि, बडीलाई टच गराउने, यसलाई र यसलाई टच गराउने। जस्तो यहाँबाट हजुरको यहाँबाट लाने कि टच गराउने। यो चाहिँ यसरी ट्रेन्ड लाइन भयो नि। अब यो तलबाट पनि लाने, यहाँ तल यसमा र यसमा पनि खिच्न सकिन्छ, यहाँ पनि यहाँदेखि लान सकिन्छ, यहाँ पनि यहाँ छ नि यहाँदेखि। अब यहाँदेखि यसलाई टच गराएर यहाँ लाने, यहाँ त आउनै बाँकी छ नि त। यो भनेको 2600 त हो नि, यहाँ तपाईँको 2580 2600, यो भनेको 2600 भयो यहाँनिर। अनि यो ब्रेक भयो भने यहाँ 2500 यस तल आउँछ। यो सपोर्ट 2570मा छ, यहाँ हेर्ने सपोर्टमा देखाइदिएको छ नि यसले। यो अघि मैले भनेको थिएँ नि तपाईँको 50%, यसले यो सफ्टवेयरले ठ्याक्क 50%मा सपोर्ट राखेको छ क्या, 2570मा राखेको छ सपोर्ट।
हजुर।
हेर्नु त यो जोन 2620देखि 2570सम्मको छ यो जोन, सपोर्टको जोन। यो ट्रेन्ड लाइन आफैले यसरी खिच्न सकिन्छ। अनि त्यसपछि हजुरको अर्को होरिजेन्टल ट्रेन्ड लाइन भन्ने हुन्छ। होरिजेन्टल चाहिँ तपाईँको यो यसलाई यो सपोर्ट पत्ता लगाउनलाई होरिजेन्टल। अब यो ट्रेन्ड लाइन हटाइदिउँ हामीले, यसलाई हटाउँ, रिमुभ ट्रेन्ड लाइन, ड्रइङ कता गयो, ड्रइङ, ल रिमुभ ड्रइङ भयो। अनि अब हामीले जस्तो सपोर्ट खिच्दाखेरि चाहिँ कसरी खिच्ने भने सपोर्ट पनि त्यही हो, तपाईँको धेरैवटा पोइन्टलाई जोड्ने कि, दुई वा दुईभन्दा बढी पोइन्टलाई जोड्ने। अब यो यहाँबाट लिने हजुरको होरिजेन्टलमा लिँदा हुन्छ कि, यहाँ तल यो होरिजेन्टल लाइन भन्ने छ नि, हजुर यो होरिजेन्टल लाइनमा ट्याक्क यो एउटा पोइन्टमा राख्ने।
होरिजेन्टल लाइन होरिजेन्टल लाइन
हजुरहरू कसैको माइक त्यहाँ खुलिरहेको जस्तो कि इको आयो, माइक बन्द गर्नु न।
माइक।
ल यसरी ट्याक्क थिच्ने बित्तिकै यहाँ हुन्छ। यो चाहिँ सपोर्ट भयो कि, सपोर्ट लाइन आफैले खिच्ने भयो यहाँ। अब रेसिस्टेन्ट खिच्नु पऱ्यो भने माथिकोमा अब यसलाई माथि लाने, यहाँ कुनै दुईवटा पोइन्टलाई जोडिने गरी राख्ने कि। अब यहाँनिर खिच्ने, फेरि ल्याउनु पऱ्यो यसलाई, टेन लाइनमा जाने, होरिजेन्टल ल्याउने, यहाँबाट खिच्दिउँ।
ल अब यो बिचको बक्स भयो कि, यहाँबाट बक्स बन्यो, रेक्टेङ्गुलर बन्यो नि, यो माथिको यो रेसिस्टेन्ट भयो, तलको सपोर्ट भयो कि। अब यहाँबाट गयो भने यो माथिको भयो। अब योभन्दा तल पनि एउटा रेसिस्टेन्ट छ, यहाँ पनि जोड्न मिल्यो, यहाँ तल पनि छ, यहाँनिर जोड्न मिल्यो। यो हजुरको 2680तिर भयो, यहाँ पनि जोड्न मिल्यो। अहिले मार्केट यही बिचमा छ नि अहिले। यो चाहिँ तपाईँको चार्ट अब यो आफैले आफैले खिच्ने भयो चाहिँ होइन। अब अहिले चाहिँ जस्तो लगानी सूत्रमा जानुभयो भने लगानी सूत्रले आफैले उसले चाहिँ यो पोइन्ट यो बनाएर आफैले चाहिँ बनाइदिएको छ होइन। अब यो हटाएर हामी फेरि यो रेक्टेङ्गुलर बक्स पनि लाउन सकिन्छ कि। जस्तो त्यो रेक्टेङ्गुलर बक्स लाउँदा चाहिँ कसरी लाउने भने हजुरको यो ऊ सहितै लाउने कि, यो यसको स्याडो छ नि, स्याडोलाई पनि लिने गरेर यहाँ बडीदेखि स्याडोसम्म। जस्तो हामी यहाँ रेक्टेङ्गुलर बक्स यसमा हुन्छ, बक्स चाहिँ यो यसमा पनि होला, यहाँ छ ज्ञान बक्स भन्ने हुन्छ कि। यो ज्ञान बक्समा हजुरको जस्तै यहाँनिर खिच्न सक्यो भने यो धागोसम्म, यसको बडीदेखि धागो यसरी यो एउटा खिच्न सक्यो। अनि यहाँ पनि तपाईँ यहाँ पनि खिच्न सकियो, यो एरियामा यहाँ पनि छ, यो पुरै एरियालाई लिन सक्यो कि। ए ठ्याक्कै सपोर्टमा आयो नि, हेर्नु त। यसले चाहिँ यसरी सफ्टवेयरले यसरी बनाइदियो। यो चाहिँ हामीले आफैले बनाएको हो, अब सफ्टवेयरले रेडिमेडै छ यहाँनिर, केही पनि गर्नु पर्दैन, अझ सजिलो भयो। अब ठ्याक्कै हामी यहाँ सफ्टवेयरमा खिच्ने बित्तिकै यहाँ आफै आयो नि, यहीँ त आयो नि। अब यो हरियो उसले हरियो कलर लगाइदियो, सपोर्ट भयो, यो माथिको यो कलर रेड कलर लगाएको चाहिँ रेसिस्टेन्ट भयो। यो सपोर्ट रेसिस्टेन्ट हिजो हामी पढेको थियौँ। अब प्याटर्नहरूको त्यही भएको। अब तपाईँको यसलाई हामीले यो मार्केट तपाईँको यहाँबाट माथि नफर्किनु पर्ने हो, यहाँबाट तल आयो भनेदेखि गाह्रो हुन्छ, किनभने यहाँबाट योबाट झऱ्यो भने अब मार्केट चाहिँ साइडवेज फेजमा फस्छ कि लामो समय, यहाँसम्म तल यहाँसम्म आउनुपर्ने हुन्छ, मार्केट तल आएर लामो फेजमा फस्छ। अब त्यही भएर हामीले विशेष गरी अहिले वाच गर्नुपर्ने मार्केटलाई भनेको यो 2600को पोइन्ट चाहिँ एकदम महत्त्वपूर्ण छ। 2600को पोइन्ट तल गयो भने हामीले केही समय यसलाई वाचै गर्नुपर्ने हुन्छ। अनि यो भित्र पनि स्टकहरू चाहिँ हामी भेट्न सकिन्छ, तर अलिकति हेर्नुपर्छ, अलिक मिहिनेत गरेर हेर्नुपर्छ, स्टकहरू फेला पार्न सकिन्छ। जस्तो मार्केट अस्ति यो भइरहेको बेला हामी 4-5वटा स्टक फेला पारेको थियौँ होइन, त्यस्तै स्टकहरू फेला चाहिँ पार्न सकिन्छ, नसक्ने होइन। तर त्यो बेलामा चाहिँ हामीले धेरै नै यसलाई यो हेर्नुपर्ने हुन्छ, प्याटर्नहरू सबै हेरेर गर्नुपर्ने हुन्छ। जस्तै हामीले यो अब अहिले एचआरएलको हेऱ्यौँ भने एचआरएलमा एउटा प्याटर्न भेट्न सकिन्छ कि। अब यो तपाईँको यतापट्टि प्याटर्न भन्ने छ नि, यहाँ देख्नु भएको छ नि है।
हजुर, देखिरहेको छ।
प्याटर्न जानु, यहाँ ट्याङ्गल प्याटर्न भन्ने पनि छ। अब यसको अनि त्यसपछि तपाईँ यहाँ हेड एन्ड सोल्डर भन्ने छ, यहाँ अहिले एचआरएलमा हेड एन्ड सोल्डर बनाएर रहन्छ, नोट not found भन्यो। फ्ल्याग प्याटर्न र पिनन प्याटर्न यहाँ यतापट्टि तल बनाएको छ, अब हामी यहाँबाट हेरौँ ल। त्यसपछि रेक्ट्याङ्गुलर प्याटर्न त्यो पनि बनाएर छ एचआरएलमा। त्यसपछि वेज प्याटर्न त्यो पनि बनाएको छ। त्यसपछि अर्को प्याटर्न हजुरको यो च्यानल भयो, डाउन अप भयो, च्यानल भयो। अर्को double pattern, double up, double button, double top. त्यसपछि अर्को तपाईँको कप एन्ड ह्यान्डल भन्ने पनि हुन्छ, त्यो चाहिँ हामीले एडभान्समा हामी पढ्छौँ। त्यसपछि अर्को प्याटर्न त्यो बनाएर रहन्छ, ट्रिपल बटन यो पनि रहन्छ। ल अब हेर्दै जानुहोस्, यतादेखि हेर्ने कि। ल एचआरएलमा तपाईँको पहिला यो यहाँनिर यो प्याटर्न पिनन प्याटर्न यो बनाएको थियो होइन, यो तपाईँको यहाँबाट अब यहाँबाट तपाईँको यो चाहिँ भिसेप प्याटर्न भयो।
अनि यहाँ के छ तपाईँको डबल टप छ, यो डबल टप भयो, यो एरिया एउटा, यो एरिया एउटा हैन। अब यहाँ डबल, यहाँबाट डबल टप बन्यो। अनि त्यसपछि तपाईँको यो मार्केट झऱ्यो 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 यहाँ आयो हैन। अब यहाँ के बनायो त? यो चाहिँ च्यानल हो, यो चाहिँ फिबोनाकी च्यानल हो। यो तपाईँको यो ट्रेन्ड लाइनै कोरेको, यो तपाईँको यो माथि यो कतिवटा, एउटा दुईटा तिनवटा, तिनवटालाई कनेक्ट भयो, यो रेसिस्टेन्ट बन्यो। अनि यहाँ तपाईँ यो पनि रेसिस्टेन्ट बन्यो, अनि यो तपाईँको तलको सपोर्ट बन्यो। यसमा तपाईँको यसमा यो जोड्यो, अनि त्यसपछि यो जोड्यो, दुईवटा मात्र जोडेको छ यसमा, त्यति राम्रो छैन यो।
अब यसको सपोर्ट र रेसिस्टेन्ट अहिलेको हेरौँ त सर यसको।
अब हेरौँ ल, हेर्नुहोस् अब अहिलेको यता हेर्दै आउनुहोस्, तान्दै आउनुहोस्। यो त रेसिस्टेन्ट भयो यो ट्रेन्ड लाइन। ल हेर्नु यो लाइन यो डाउन ट्रेन्ड गइरहेको छ हेर्नु त, एचआरएलको कहाँदेखि झऱ्यो, डाउन ट्रेन्ड आयो। अब यहाँबाट फेरि बक्समा छिर्यो, यी रेक्ट्याङ्गुलर बक्समा छ यहाँ। बक्सलाई ब्रेकआउट कहाँ गर्यो? यहाँनिर गर्यो
हजुर,
820 हो। तपाईँको यो 820बाट अब यदि यो 820बाट झरेन भने एकदमै राम्रो यो एचआरएललाई। आजको प्राइस कतिमा छ एचआरएलको? 23मा होला होइन?
823,
हजुर, यो तपाईँको यो 820बाट झरेन भने एचआरएलको लागि एकदमै राम्रो। यो 820बाट झरिहाल्यो भने यहाँसम्म आउन सक्छ कि फेरि यो यहाँ यो चाहिँ आउँदैन, यो माथि यो ट्रेन, यो माथिको ट्रेन लाइनसम्म आउँछ।
700, 799, 800,
हजुर, 800सम्म आउँछ।
799सम्म आउँछ।
हजुर, 799 हो, यहाँसम्म आउने सम्भावना छ। अब त्यही भनेर एचआरएललाई अहिले वेट गर्ने भन्ने कारण चाहिँ के भने यदि यहाँ यो 20बाट तल झऱ्यो भने वेट गर्ने होइन, नत्र भने झर्छ कि झर्दैन भन्ने ग्यारेन्टी छैन नि त अहिले। त्यो ग्यारेन्टी नभएको हुनाले म अलिकति सेफमा बस्छु भनेर भन्ने हो भने चाहिँ नयाँ नकिनेको मान्छेले अलिअलि थोरै थोरै किन्ने कि, तपाईँको थोरै 10% 15% किन्ने कि यहाँनिर किन्ने, अनि पैसा बचाएर राख्ने, झऱ्यो भनेदेखि यहाँ तल आएर किन्ने, आउने बित्तिकै किन्ने होइन।
हजुर हजुर।
यहाँ पनि कम्तीमा दुईवटा क्यान्डल चाहिँ फर्मेसन हुन दिने कि यहाँनिर यो एरियामा 810 800को एरियामा। अब हामीलाई यो प्याटर्नको नाम कन्ठ हुन आवश्यक छैन, तर यो प्याटर्नले के काम गर्छ भन्ने चाहिँ हामीलाई जान्न आवश्यक छ। यस्तो हेर्नु पऱ्यो। यो चाहिँ तपाईँको लगानी सूत्र.com लिनु भयो भने चाहिँ एकदमै सजिलो छ क्या तपाईँहरूलाई। जस्तो यहाँ आफै खिच्यो नि, यहाँ हेर्नु त टेन लाइन यहाँ आफै आयो, यो ट्रायङ्गल प्याटर्न आफै आयो, यो टेन लाइन आफै आयो, पिनियन प्याटर्न आफै यहाँ बनाइदियो उसले होइन। सबै सजिलो छ कि हामीले यो चाहिँ चलाउनु मात्रै जाने भयो कि, धेरै दुःख गर्नु परेन, सर्ट सर्ट आइहाल्यो। अनि सपोर्ट रेसिस्टेन्स पनि एकदम मजाको छ कि यसमा। यो चुकुलहरूको भन्दा चुकुलकोमा एउटा धर्का मात्रै तानेको छ, यसमा तपाईँको पुरै जोनै देखाइदिएको छ कि अपवर्ड च्यानल, यहाँनिर अपवर्ड भयो। अब यहाँबाट तपाईँको हामीले कहाँनिर बेच्नुपर्ने रहेछ भन्ने नि यहीँ थाहा हुन्छ कि। जस्तो हामीले अब यहाँ एचआरएल यहाँ आएपछि किन्यौँ भने हामीले यहाँ गएपछि चाहिँ बेच्नु पऱ्यो कि एकचोटि, पुरै जिरो बनाएर नबेच्ने, किनभने यहाँबाट ब्रेकआउट हुन पनि सक्छ नि त। जिरो बनाएर नबेच्ने, तर मिनिमम तपाईँको 50%देखि 60% यहाँ बेच्नै पर्छ। यहाँ पुगेपछि प्रफिट सेक्योर गर्नु पऱ्यो। अनि तल आयो भने फेरि किन्ने, आएन भनेदेखि छोडिदिने, यहाँ फेरि माथि जान्छ, यहाँ यो एरियामा फेरि बेच्ने हो, 900को एरियामा।
880मा चाहिँ 880 चाहिँ लगभग प्रफिट बुक गर्नै पर्यो नि त सर।
800 तपाईँको 80 होइन, तपाईँ यहाँदेखि नै बुक गर्ने हो कि 60देखि नै बुक गर्ने हो, 60देखि 80सम्म थोरै थोरै गरेर बुक गर्दै जाने, अलिअलि गरेर बुक गर्दै जाने हो कि एकैचोटि बुक गर्ने होइन, बुक गर्दै जाने। यहाँबाट ब्रेक, हजुर यहाँ
त्यही त सर, अस्ति अगाडि मैले अलिकति त्यो 500 किता लिइरहेको थिएँ 837मा, 60मा बेच्छु भनेर, भरे उता चाहिँ नि प्रोग्राममा जानु पर्यो।
ए बेच्नु भएन
अहिले त सर्टै घटिगएको छ कि सर, बुधबार र बिहिबारको मार्केट हेर्न पाइनँ।
हो, अब बेच्नु भएन भने अब बेच्ने होइन। अब तपाईँको के गर्ने हो भने अब तपाईँले यो 820 भन्दा तल गएन भनेदेखि यहाँ फेरि थप्ने होइन, गएन भने यहाँ तपाईँको यहीँ खेल्नु पऱ्यो, एक दुईवटा क्यान्डल यहीँ बन्नु पऱ्यो कि हुँदैन।
हजुर हजुर
जसरी यहाँ बने नि, यहाँ हेर्नु त क्यान्डलहरू बने नि, त्यसरी बन्नु पऱ्यो कि यहाँ सपोर्ट बन्नु पऱ्यो, सपोर्टमा क्यान्डल बन्नु पऱ्यो।
हजुर हजुर हजुर।
एकैचोटि क्यान्डलै नबने सट्टै जाँदैन, बन्छ।
सर यो किनेकै ठाउँ बेचेकै ठाउँमा किन्ने सर फेरि?
बेचिएको ठाउँमा होइन, उयो तपाईँ यहाँ बेचेको होइन नि त, बेच्न त यहाँ माथि बेचेको नि त 60मा।
होइन, मानौँ अब अहिले बेचेन, अस्ति घटेपछि बेच्यो भने सर?
हजुर, अब घटेसी बेच्नुभयो भने जस्तै यहाँबाट मतलब स्टप लस भन्नुभएको,
हजुर।
यहाँनिर बेच्नुभयो भनेदेखि तपाईँको फेरि त्यहीँ किन्ने हो, त्यही एरियामै किन्ने हो।
क्यान्डल बन्यो भने फेरि त्यहीँ किनिदिने?
त्यो क्यान्डल बन्यो त्यहीँ किन्ने हो, यसरी तपाईँको हुन्छ। अब तपाईँको अनि जस्तै अब अहिले तपाईँले हेर्नु जति पढ्नुभयो नि, यो पढेकोमा चाहिँ तपाईँको स्टक हेर्नु कि तपाईँले के गर्नु भने तपाईँसँग कुन कुन स्टक छ अनि त्यहाँनिर तपाईँले कहाँ कहाँ किन्नुभयो, तपाईँले आफ्नो मिस्टेक तपाईँले आफै भेट्नुहुन्छ कि।
हजुर।
यो लगानी सूत्रको चार्टमा गएर हेर्नु एकदम इजी हुन्छ। हजुर, अब लगानी सूत्रको किन्नु भएको छैन भने पनि यो चार्टहरू चाहिँ फ्रीमा पनि छ, सायद यो प्याटर्नहरू हेर्न नमिल्ला अथवा तपाईँको किन्दा पनि त्यति महँगो छैन, बेसिक प्याटर्न बेसिक लिँदा पनि हुन्छ। लगानी सूत्र लिनुभयो भने धेरै नै सजिलो हुन्छ, इजी हुन्छ कि। यसमा केही कन्फ्युजन छ भने सोध्नु होला। अब भोलि पनि हामी यसमा डिटेल जान्छौँ चार्टमा। यो सबै हामी 3-4 दिन यो चार्ट प्याटर्नहरूकै यसमा डिटेल सपोर्ट रेसिस्टेन्ट यतातिर जान्छ, कन्ठै हुन्छ हामीलाई यो सबै।
धेरैवटा लाइन भएपछि चाहिँ कन्फ्युज हुँदो रहेछ क्या सर। कता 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 कता।
अनि यसलाई हटाइदिने, यो हटाउनु मिल्छ हजुरको, यो जस्ट टेन लाइन हटाइदिने, यो हटिहाल्छ होइन। सपोर्ट रेसिस्टेन्ट पनि हटाउनु मिलिहाल्यो। अब तपाईँको ट्रेन लाइन यो हटाउँदै जाने, यो कुन कुन यो प्याटर्न हो क्या, यो प्याटर्न सबै हटाइदिउँ, यो ट्याङ्गल प्याटर्न हटाइदिउँ, यो फ्ल्याग पनि हटाइदिउँ, सबै हटाइदिउँ नि यहाँबाट सबै हट्यो। अब त्यसपछि यहाँ च्यानल बाँकी छ, यो पनि हटाइदिउँ, हाइलो पनि हटाइदिउँ। ल अब यो चाहिँ तपाईँको यो मात्रै भयो। यो दुईवटा, यो यसले चाहिँ दुईवटा पोइन्टलाई कनेक्ट गर्यो हजुरको, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्टलाई कनेक्ट गर्यो। यो ट्रेन लाइन यसरी खिच्ने भयो। अब हामीलाई त अहिले यो खिच्न पनि परेन कि, अब यहीँबाट यहीँ थिच्दै मात्रै भयो, ट्रेन लाइनमा थिच्यो भने आइहाल्छ। ट्रेन लाइन एकचोटि थिच्यो भने जान्छ, अब अर्कोचोटि थिच्यो भने आइहाल्छ।
अरुण सर, ट्रेन लाइन खिच्दाखेरि त्यसले किन त्यो माथिको रेसिस्टेन्सको ट्रेन लाइन चाहिँ किन सपोर्ट र रेसिस्टेन्स जोड्यो?
हजुर के भन्नु फेरि भन्नु त?
त्यो रेसिस्टेन्सको ट्रेन लाइन हुन्छ नि, त्यो त माथिको अर्को पोइन्टबाट कोर्नु पर्ने होइन, त्यसले त सपोर्टबाट पो ट्रेन लाइन तान्ने त।
हजुर, सपोर्टबाट तान्ने छैन, यो पनि रेजिस्टेन्ट नै हो यहाँको, यो रेजिस्टेन्ट हो, यो क्यान्डलको रेजिस्टेन्ट हो कि, यो क्यान्डलको हाई तानेको हो, हाई र हाई कनेक्ट गरेको हो, लोसँग कनेक्ट गरेको छैन। यो क्यान्डलको हाई
त्योभन्दा त्यो यतापट्टिको त्यो माथिको क्यान्डलबाट ताने हो भने थियो सर।
होइन, यसले तपाईँको यो यहाँ तपाईँको सपोर्टको ट्रेन लाइन छ नि, यसलाई क्रस गराउन खोजेको हो कि, यहाँ आयो भने क्रस हुन्छ नि यहाँबाट,
जुन हजुर। ए
यहाँ जोड्न खोजेको हो कि। यो तपाईँको यसले एउटा ऊ भयो पिनियन प्याटर्न पनि बन्यो नि त, यो धर्कामा जोड्न खोजेको यसले, यो सपोर्ट तलको लाइनमा सपोर्टमा यहाँ यसलाई अलिकति तान्यो भने यहाँ जोडिन्छ नि।
हो, त्यहाँ जोडिन्छ। जस्तै हामीले तान्यो भने त यो माथिबाट तान्छ नि सर, त्यो यतापट्टिको अलिक 5-6वटा क्यान्डल भन्दा त्यतापट्टि हरियो क्यान्डल छ नि सर, हो त्यहाँबाट।
यहाँबाट तान्ने होइन, यहाँबाट तान्यो भने त यहाँ तलै हुन्छ नि तपाईँको त, यहाँबाट तान्यो भने माथि जाँदैन नि, यहाँबाट तान्यो भने त तपाईँको तलै हुन्छ नि। हेर्नु है,
सर यो ठ्याक्कै कहाँनिरबाट तान्ने भने चाहिँ कसरी पत्ता लाग्छ त?
तान्ने चाहिँ हजुरको यही हेर्नु न, यो सपोर्टको एउटा सपोर्टसँग जोडिएको क्यान्डलबाट तान्ने कि, यहाँ हेर्नु न,
यो त लाइन तल जुन तल छ त्यसकै क्यान्डलसँग डबल गर्ने गरी।
यो सपोर्टको नजिकको क्यान्डलबाट तान्ने कि, सकेसम्म त्यहाँबाट तान्ने हो, अब छैन भने मात्रै तपाईँको अन्तबाट तान्ने हो कि।
हामीले जुन बुझिरहेको थियौँ त्योभन्दा फरक तरिकाले तान्यो क्या यो चाहिँ, त्यही भएर बुझिएन अलि अहिलेको लाइन चाहिँ।
यस्तो भयो। अब यसमा यस्तो यसरी पनि जान सकिन्छ फेरि, यो यो चाहिँ तपाईँको अलिक सर्ट टर्मको लागि भयो, लङ टर्मको लागि चाहिँ यहाँबाट पनि जान सकिन्छ कि। तपाईँको यहाँबाट तपाईँको जस्तै यो पोइन्ट र यो पोइन्ट के, यो माथिको यो पोइन्ट भनेको यो चाहिँ अलि लङ टर्मको लागि भयो। फेरि यो चाहिँ यो पनि जोड्न सक्यो यसरी।
त्यसको बिचमा पनि छ नि सर एउटा के फेरि रेजिस्टेन्स लेभल।
यो होइन, यो होइन, यहाँ पनि छ, यहाँ पनि राख्न सकिन्छ एउटा।
हजुर सर। हजुर। हो, हामीले चाहिँ त्यहाँबाट तान्थ्यौँ नि सर, हामीले ताने चाहिँ त्यहाँबाट तान्थ्यौँ, त्यसले चाहिँ यता तलैबाट तान्यो नि त, त्यही भएर अनि कन्फ्युज भयो कि।
यहाँबाट पनि तान्न मिल्छ, यहाँबाट पनि तान्न मिल्छ यसरी।
तान्दाखेरि चाहिँ हो, त्यहाँबाट तान्दा चाहिँ हामीले हेर्दा चाहिँ त्यहाँबाट हेर्थ्यौँ होला सायद।
हजुर।
यहाँबाट नि हेर्न मिल्छ, यहाँबाट हेर्नु मिल्छ। यो तिनवटा पोइन्ट भयो, यो पनि यो राम्रो रेजिस्टेन्ट भयो। अब तर यो रेजिस्टेन्टमा मार्केट यहाँ पुग्यो पनि, तपाईँ यहाँ त पुग्यो नि मार्केट अस्ति यहाँबाट, अनि यहाँनिर सपोर्ट तान्यो। त्यो चाहिँ पिनियन प्याटर्न बनायो क्या त्यसले, पिनियन प्याटर्न चाहिँ त्यस्तो हुन्छ, त्यहाँबाट पनि तानिन्छ। अब जस्तै तपाईँको यहाँनिर भयो, यो ठ्याक्क यहाँ यो पोइन्टबाट हरियो क्यान्डलबाट गर्दा हुन्छ। अझ यहाँ राम्रो बेस्ट त यहीँ हुन्छ होला। यति मात्र यहाँदेखि मात्रै जोडिदिनु भयो, सानो भयो। यसरी पनि गर्न मिल्यो। यसले चाहिँ यस्तो प्याटर्न त यस्तो तानिदियो कि, यसरी कनेक्ट गर्यो। यसले चाहिँ यो यहाँसँग कनेक्ट गर्यो, यो सपोर्टसँग कनेक्ट गर्यो कि।
त्योभन्दा 5, 6, 7वटा क्यान्डल अगाडिको एउटा हरियो क्यान्डल छ नि सर एउटा, त्यो हो, त्यो क्यान्डल, त्यो हरियो क्यान्डल भन्दा त्यतापट्टिको रेड क्यान्डलबाट चाहिँ हामीले तान्थ्यौँ नि त, हामीले तान्दाखेरि चाहिँ त्यसरी तान्थ्यौँ नि त सर। त्यो रेजिस्टेन्ट होइन, यतापट्टि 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 त्योभन्दा अगाडिको सर, अझै अगाडि माथिको छ नि सर, टप माथिको रेजिस्टेन्टको।
यसबाट यो यहाँनिरको
होइन, अझै 5, 6वटा क्यान्डल अगाडि सर।
यता
हजुर हो, त्यहाँबाट हामीले त्यहाँबाट तान्थ्यौँ नि त सर, त्यहाँबाट उता अर्को पोइन्टमा तान्थ्यौँ नि त।
होइन, यहाँबाट तान्दा नि मिल्यो, यो रेजिस्टेन्ट त तान्न मिल्यो। यसले चाहिँ यो तपाईँको यो पिनियन प्याटर्न बन्यो कि, यो पिनियन प्याटर्न बनाइदियो कि यसले,
ए
यो ट्याङ्गल बनाएको कि यसले। यो सिधा त तपाईँको यहाँबाट तान्न नि मिल्यो, ठिक छ, तपाईँले भनेको कुरो ठिक छ।
ए
यहाँ त एउटा सपोर्ट बन्यो नि त, यहाँ रेसिस्टेन्ट बन्यो नि त, यहाँ सप्लाई जोन बन्यो।
हजुर सर।
अझ योभन्दा पनि अझ यो चाहिँ राम्रो हो, यो बडीको, यो रातो क्यान्डलको माथिको बडी ठ्याक्कै यहाँ तान्दाखेरि ठ्याक्कै तपाईँको 850मा हेर्दा त्यहीँ पुगेर मार्केट तल झऱ्यो नि त अस्ति, यहाँ पुगेर यहाँबाट एकचोटि यहाँबाट झरेको अनि फेरि माथि गएको।
हजुर।
अझ सबभन्दा राम्रो चाहिँ यहाँ तपाईँको योबाट लिएको चाहिँ एकदम पर्फेक्ट बन्यो नि त। यहाँ तपाईँको एक टच, तपाईँको दुई टच, तिन टचै बन्यो नि त यहाँ। यो चाहिँ पर्फेक्ट बन्यो ठ्याक्कै, यहाँ पनि मार्केट पनि गयो यहाँसम्म, त्यो पनि ठिक छ। अरू केही कन्फ्युजन छ भने सोध्नु होला। नेप्सेमा हेरौँ कि एकचोटि। ल यो नेप्सेको हेर्नु त, यो दुईवटा यो तलको सपोर्टको र रेसिस्टेन्टको चाहिँ ट्रेन्ड लाइन चाहिँ क्रस भयो नि त। अब यो चाहिँ वेजमा गयो कि, वेज प्याटर्न बनिरहेको छ कि।
यो वेज प्याटर्नले चाहिँ के हेर्ने सर?
अब हजुरको यो भोल्युम हुँदै गयो भने, यो भोल्युम घट्दै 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 गयो भने हजुरको अब यहाँबाट भोल्युम धेरै नै घट्यो भने यहाँबाट मान्छे प्यानिक भएर यो ट्रेन्ड लाइन ब्रेक हुनसक्छ कि।
हजुर।
यो ट्रेन्ड लाइन अघि थियो नि तल आउनु सक्ने भयो।
तल आउन सक्ने भयो। हजुर।
यो राइजिङ वेज र फलिङ वेज भन्ने थियो नि अहिलेको,
हजुर।
तर यहाँ देखाउँदा राइजिङ देखाइरहेको छ नि, हेर्नु त। यो राइजिङ भएको हुनाले यहाँनिर फल हुने सम्भावना हुन्छ कि। राइजिङ वेजले चाहिँ तपाईँको तल ब्रेक गर्ने सम्भावना बढी हुन्छ कि। तर अहिलेको भोल्युम पनि तपाईँ कम कम छ नि त,
भनेपछि घट्ने सम्भावना छ सर अब।
घट्ने सम्भावना हो। यो प्याटर्नले त्यस्तो देखाउँछ हो। त्यही भएर अहिले हामी
अहिले भोल्युमै साह्रै कम छ नि त भोल्युम।
हो भोल्युम पनि कम छ। अनि यो ठ्याक्कै त्यो हामीले यतापट्टिको प्याटर्न अघि नै हेरेको प्याटर्न ठ्याक्कै बनिरहेको छ, हेर्नु यो राइजिङ वेजमा छ नि, यो यहाँबाट यस्तो माथि गएको छ, अझै राइज गर्यो अनि यहाँ तल आयो। अब त्यसपछि अब यो माथि जान सकेन भने यहीँबाट तल जानु पनि सक्छ कि। अब यहाँ भोल्युम आयो भने अनि यहाँ उठ्छ, यो उठ्यो भने फेरि तपाईँको यहाँ अलिकति गएर एकैचोटि यहाँ माथि जान सक्दैन, यहीँबाट पनि फर्किन्छ एकचोटि। अब 2040 45 होइन, यताबाट पनि फर्किन्छ कि मार्केट एकचोटि फर्केर अनि पछि फेरि यस्तो गरेर जाँदाखेरि अनि यहाँनिर क्रस गर्नु पऱ्यो, 2700लाई क्रस गर्नु पऱ्यो। अनि यसले त्यसलाई अलिकति टाइमै लाग्छ, भोल्युम आउनु पऱ्यो सबभन्दा उता। यो भोल्युम घट्दै घट्दै गएको हुनाले अहिले हामीले त्यति बाईमा फोकस नगर्ने, अहिले चाहिँ वेट एन्ड वाचमा बस्ने भनेको कारण चाहिँ त्यही भएर हो।
अनि ठिक्क बिपीमा भएको छ भने के गर्ने सर त्यसलाई चाहिँ? होल्ड गरिराख्ने?
त्यसलाई होल्ड गर्ने।
भन्नाले 1% 2% मात्रै प्रफिट भएकोमा।
त्यस्तोमा छ भने चाहिँ हजुरको के गर्ने भने त्यो स्टक चाहिँ कहाँ छ, जस्तो यो त नेप्से हेरेको नि त हामीले, अहिले स्टक त हेरेको होइन नि त।
हजुर। हजुर।
त्यो स्टकको चाहिँ एनालाइसिस गर्ने कि यसै गरी। अनि त्यो स्टकमा नि यस्तै स्ट्रक्चर छ भने बाहिर निस्किने, फालिदिने। अनि तपाईँको स्टकमा त्यो छैन भने
हजुर सर, एकचोटि सूर्य लाइफ हेर्न मिल्छ सर? सूर्य लाइफ हेर्न मिल्छ सर एकचोटि?
SJLIC, यसको त स्ट्रक्चर फरक छ नि फेरि हेर्नु। अब यसमा प्याटर्न लगाएर हेरौँ है त, ट्रेन्ड लाइन हटाइदिउँ, कुन प्याटर्न छ। यहाँबाट ब्रेकआउट भएर गयो, यसको
डबल बटम।
ट्रायङ्गल प्याटर्न छैन, हेड एन्ड सोल्डर पनि छैन, फ्ल्याग प्याटर्न पनि छैन, रेक्ट्याङ्गुलर पनि यहाँ छैन, ब्रेकआउट भइसकेको छ रेक्ट्याङ्गुलर। त्यसपछि वेज प्याटर्न पनि छैन, च्यानल पनि छैन, कुनै पनि प्याटर्न बनाएको छैन, कुनै पनि प्याटर्न बनाएको छैन। अब ट्रेन्ड लाइन हेरौँ, यसको ट्रेन्ड लाइन पनि तलै छ। अब यसलाई त हजुरले के पनि गर्नु परेन, किनभने यहाँनिर यो क्यान्डल राम्रै बनाएको छ, यहाँनिर सपोर्ट क्रिएट भयो एउटा, जस्तो अब सपोर्ट रेजिस्टेन्स जाउँ न, हो यहाँ सपोर्ट क्रिएट भएको छ यहाँनिर।
हजुर। ए हजुर।
यसलाई होल्ड गर्ने, यसलाई होल्ड गर्ने, बरु थप्न पनि मिल्छ यसलाई यो सपोर्टमा चाहिँ, किनभने बुलिस क्यान्डल राम्रो बनाएको छ। यो नेप्से जस्तो भए पनि तपाईँले यसलाई थप्दा पनि फरक पर्दैन।
ए हजुर।
अनि तर तपाईँले यहाँ थप्नु भयो भने ऊ यहाँनिर होसियार हुनु पऱ्यो, यहाँनिर ऊ यहाँनिर बेचिदिने।
80मा 78।
हजुर
478 हो नि सर?
हजुर हो, यतातिर चाहिँ यहाँ किनेको चाहिँ बेचिदिने कि।
अस्ति 80सम्म पुगेर फर्केछ कि हो?
हो हो, अहिलेसम्म पुगेर आएको छ हजुर यहाँसम्म।
80 81 कतिसम्म।
यसरी यो सपोर्ट।
सर वृन्दवासिनीको हेरौँ न,
हजुर
वृन्दवासिनीको हेरौँ है।
बिन्दबासिनी भनेको के भन्नु त,
हाइड्रो पावर
बिएचडिसी हो कि के हो? बिएचडिसी होइन? ल हेर्नुहोस्, ओहो यसको त यस्तो छ त, हेर्नु त प्याटर्न हेर्नु त, सपोर्टमै छ यो पनि, सपोर्टमै छ, ट्रेन्ड लाइनभन्दा माथि नै छ, तर च्यानल चाहिँ डाउन छ यसको, डाउनवार्ड फेसिङ भएको छ हेर्नु त, बेरिस छ, बेरिस।
के गर्ने सर? 486को बाई थियो।
486को बाई छ भने सपोर्टमा छ, अहिले होल्ड गर्नु न, यो तपाईँको यहाँनिर बेच्नु कि यहाँसम्म जान्छ 500सम्म, अलिकति होल्ड गर्ने, यो 500को वरिपरि अलि अलि माथि प्रोफिटमा बेच्दै हुन्छ। यति यसको त्यति राम्रो छैन होइन, डाउनवार्ड छ कि। अब यसलाई तपाईँको उसमा जानुहोस्, विकलीमा हेर्नुहोस्, विकली प्याटर्न हेर्नुहोस् ल, डाउनवार्डै छ विकली पनि। अब आरएसआई हेर्नुहोस्, अझ तपाईँ कन्फर्म गर्नलाई आरएसआई लाउनुहोस् ल, आरएसआई पनि त्यति गतिलो छैन, तलै देखाइरहेछ। अब मनी फ्लो हेर्नुहोस्, एमएफआई मनी फ्लोमा अलिअलि मनीको फ्लो चाहिँ अलिकति बढेछ, तर रेड क्यान्डल छ हेर्नु यो विकलीमा। अब मन्थली हेर्नुहोस्, मन्थली पनि हेर्नु ल, यस्तो छ, यो डाउनवार्डै छ च्यानल। अब तपाईँको आरएसआई
डाउन, सबै डाउन देखायो।
डाउन छ, मन्थली पनि गतिलो छैन यो, त्यसो हेर्नु ल।
सर, यो एमएफआई त हामी पछि पनि पढ्छौँ होला पढ्न चाहिँ, तर यो कतिमा पुगेपछि चाहिँ एमएफआई राम्रो मानिन्छ?
यस्तो हो, एमएफआई यतिमा पुगेपछि राम्रो भन्ने हुँदैन होइन। एमएफआई चाहिँ के हुन्छ भने तपाईँको एमएफआई बढी भएको राम्रो हो, 50भन्दा माथि भएको राम्रो होइन। तर 50भन्दा माथि के को लागि राम्रो भन्ने कुरो हुन्छ कि तपाईँको अब हामीले बाई गरेको छ भनेदेखि तपाईँको ट्रेन्ड लाइन बुलिस छ भने राम्रो होइन, तर झरिरहेको बेलामा 50 छ भने फेरि त्यो नराम्रो हो कि। यो चाहिँ तपाईँको यो आरएसआई जस्तै हो कि एमएफआई भनेको चाहिँ मनीको फ्लो हो। मनीको फ्लो तपाईँको मार्केट बढेको बेला बढ्दै बढ्दै गएको राम्रो, अनि घटेको बेला पनि अब घट्दै घट्दै आयो भने नराम्रो भयो कि। घटेको बेला चाहिँ कम हुनु पर्यो, बढेको बेला चाहिँ बढी हुनु पर्यो कि
ए हजुर।
मनी फ्लोले। अब तपाईँको यहाँनिर एक दिनको हेर्दाखेरि अघि हामीले हेरिसक्यौँ, एक दिनको यस्तो थियो होइन, ल एक दिनको पनि डाउनै छ। अब अझै तपाईँको सर्ट टर्ममा जाउँ, सर्ट टर्म जाँदा 1 आवरमा जाउँ। ल यसले के देखायो, 1 आवरमा प्याटर्न छ कि कुनै प्याटर्न छैन, कुनै प्याटर्न बनिएको छैन, ट्रिपल बटम पनि छैन। 10 मिनटमा जाउँ, छैन, खासै राम्रो छैन यसको त। तपाईँको अलि माथि गएपछि फाल्दै हुन्छ। तर यहाँनिर एउटा डेलीमा चाहिँ एउटा पोजिटिभ पक्ष के छ भने यो ट्रेन्ड लाइनभन्दा माथि छ कि, यहाँ हेर्नु त, यो ट्रेन्ड लाइनभन्दा माथि छ। अब यसको चाहिँ यही यो ट्रेन्ड लाइनमा ठोकेर माथि जाँदै जाँदैन, यो 500 भन्दा माथि क्रस गऱ्यो भने ठिक छ, तर 500 भन्दा क्रस गरेन भने यहीँनिर फालिदिने कि, तपाईँसँग छ भने यो 500को वरिपरि फालिदिनु, माथि जान सकेन भने। अब भोल्युम पनि हेर्नुपर्छ, फेरि सबै कुरा हेर्नुपर्छ, बुझ्नुभयो नि होइन? अब भोलि हामी अझ डिटेल छलफल गर्छौँ।
हजुर बुझेँ सर। यो लाइन तान्न उर्न अलिक कन्फ्युजन कन्फ्युजन जस्तो लाग्यो, बरु यो डाइरेक्ट लगानी सूत्रबाट फर्मुला लगाए सजिलो लाग्यो बरु।
ल लगानी सूत्र आनन्दै ठ्याक्कै ढ्याक ढ्याक हुन्छ, अनि ठ्याक्कै यो सफ्टवेयरले तानिदिन्छ नि त।
यो बरु पछि बरु बिस्तारै बिस्तारै अलि युज टु भएपछि अलि सिकेला, अहिले चाहिँ यो लाइन तान्न थाल्यो भने झन् कम्प्लिकेटेड जस्तो लाग्यो।
हजुर, अहिले चाहिँ लगानी सूत्रबाटै गर्दा हुन्छ। लगानी सूत्रबाटै युज टु भएपछि तपाईँ त्यही पनि यो तानेर बस्नै पर्दैन अहिले। पहिला पहिला पो यो सिस्टम थिएन अनि तान्नै पर्थ्यो होइन, अब त तान्नै पर्दैन। अब त तपाईँको यही गरे ट्रेन लाइनमा थिचिदिएपछि ट्रेन लाइन आइगयो, अब तपाईँको उसमा थिचिदिएपछि चार्ट प्याटर्नमा थिचे चार्ट प्याटर्न आइहाल्छ, चार्ट प्याटर्न पनि आफूले बनाउनु।
सर एकचोटि,
केही छैन सर, तान्ने काम नगरौँ।
हजुर, तान्ने काम गर्नु पर्दैन, हो यही सजिलो छ।
सर एकचोटि, सर
हजुर
सर बरु एउटा नोट जस्तो कि अब यो प्याटर्न भयो भने यो भयो भने यो भन्ने खालको एउटा हुन्छ नि, अब हामीले त्यो खालको चाहिँ एउटा फर्मुला चाहियो क्या अब।
हजुर, कस्तो यो भयो भने यो हुन्छ भन्ने होइन, त्यो यो भयो भने यो हुन्छ भन्ने त हुँदैन। अब तपाईँको यो प्याटर्न भयो भने अब यस्तो प्याटर्नमा चाहिँ के हुन्छ भने यो बुलिस यो ट्रेन लाइनले के गर्ने भने यो मार्केट कता छ भने देखाउने हो कि। अब यो ट्रेन लाइन कस्तो, यो मार्केट तल आएको छ भने देखायो बिएसडिसीको। अनि हामीले मेन कुरो हेर्नु सपोर्ट हेर्नु पऱ्यो, सपोर्टमा बनेको छ कि त्यो प्याटर्न अब कहाँ छ, सपोर्टमा छ भनेदेखि अब यो सपोर्टमा ट्रेन लाइनभन्दा माथि बसेको छ, अब यो अवस्थामा अहिले हामीले फाल्नु पर्दैन, यसलाई सेल गर्नु पर्दैन भन्ने बुझियो। यसलाई होल्ड गर्ने, तर कहाँसम्म होल्ड गर्ने, यतिसम्म मात्रै होल्ड गर्ने कि, यहाँसम्म होल्ड गर्ने, यहाँबाट फालिदिने। अब यो बेलामा फेरि ब्रेकआउट गरेर नफाल्ने।
त्यो अहिले अहिले
हजुर,
हो, यही तपाईँले अहिले यही भनेको कुराहरू चाहिँ अब पछि टिप्नु पर्ने भयो क्या।
यो त तपाईँको भिडियोमा भइहाल्छ नि, भिडियो हेर्नु पऱ्यो फुर्सद भयो बेला।
सर एकचोटि सासको हेरिदिउँ न सर।
सास हुन्छ, यो ट्रेन लाइनभन्दा माथि नै छ हेर्नु त, यहाँनिर सपोर्ट छ राम्रो, 530मा राम्रो सपोर्ट छ। यो पनि अहिले यो सपोर्ट ब्रेक गरेको हो, यो ब्रेक गरेर तल आएको छ, यो 530मा चाहिँ राम्रो सपोर्ट छ यसको।
अब यसलाई यसको प्याटर्न हेरौँ के के छ। ट्रेन्ड लाइन पनि छ, हाइलो। अब यसको विकमा हेरौँ न, विकलीमा। विकलीमा त राम्रो छ यो, हेर्नु त है। विकली बुलिसै छ यो, विकली बुलिस छ, तर अहिले चाहिँ तपाईँको यो साइड छ कि डेलीमा। अनि आवरलीमा हेर्नुहोस्, ए यसको ऊ एडजस्ट भएर तल आएको हो यो।
हो सर।
ए यहाँ आएछ है, एडजस्ट भएर यहाँ है, बुल पिनेन्ट बुलिसै छ यसको त कन्टिन्युएसन त यहाँ सपोर्टमा छ। लङ टर्मको लागि राम्रै छ। तपाईँको यो मनी फ्लो चाहिँ अहिले एकदमै छैन, हेर्नु है, 13 देखाइरहेछ नि। यो भनेको चाहिँ तपाईँको एकदमै यसमा त उ नै छैन, भोल्युमै छैन, भोल्युम छैन। 29 ठ्याक्क तपाईँको यो सर्ट टर्मले होइन, अलि मिड टर्मवालाले लङ टर्मवालाले चाहिँ किन्ने ठाउँमा छ।
लास्ट एउटा VLUCL हेरौँ न सर, यो मेरो पुरानो स्टक हो, मैले बेच्न नि सकेको छैन, थप्न नि सकेको छैन।
VLUCL को 1 hour 1 day rectangular बक्सबाट तल झरिसक्यो, यहाँनिर ट्रेन्ड लाइनमा छ, यो पनि यही छ, यही पिन एन्ड प्याटर्नमै छ। यहाँबाट तपाईँको ठिक छ, यो तपाईँ किन्ने ठाउँमा छ, हेर्नु त, ट्रेन्ड लाइनभन्दा माथि छ अनि क्यान्डलहरू सबै बुलिस छ।
हजुर,
तपाईँसँग छ भने होल्ड गर्ने अथवा यहाँ किनेर थप्न मिल्छ तपाईँले यसलाई।
मसँग छ सर, मसँग धेरै होइन, जम्मै 700 किता छ, तर यो 40-50 रुपियाँ घाटै छ सर, पहिले सुरुमै किनेको जानेन।
यहाँनिर थप, त्यसमा एभरेज, यहाँ एभरेज गर्नुहोस् तपाईँले, यहाँ एभरेज गर्नुहोस् अनि यहाँ बेच्नुहोस् तपाईँले यसलाई 580तिर बेच्नुहोस्। यो सप्लाई लेन्समा यहाँ किनेको यहाँ बेच्नुहोस्। यसमा मुभमेन्ट राम्रै आएको देखिन्छ, हेर्नु त, क्यान्डल राम्रो छ, सबै हरियो हरियो क्यान्डल, राम्रो क्यान्डल बनाएछ।
ए हस्, ए हजुर,
मनी फ्लो के छ यसमा?
यसले 4 मेगावाटको अर्को बनाउँदैछ नातिनु। यो ठिकै छ यिनीहरूको उहरू
यो मनी फ्लो पनि राम्रो छ। अहिले यसमा 47 भनेको यहाँ अलि चलेर आइरहेछ, माथितिर देखाइरहेछ।
सञ्चालकहरू।
अनि आरएसए पनि ठिकै ठाउँमा छ। तपाईँले अहिले यो किन्दा हुन्छ।
ए हस् सर,
यहाँनिर तपाईँको यहाँ एभरेज गर्नु अनि यहाँ किनेको चाहिँ तपाईँले यहाँनिर बेच्नु के। यो त तपाईँलाई गर्न आइहाल्यो, तपाईँ लगानी सूत्र.कममा जानुहोस् होइन, केही नै गर्नु परेन, यहाँ थिच्नु भइगयो नि।
हजुर
यो सबै ट्रेन्ड लाइनहरू हेर्नुहोस्, यहाँ ठ्याक्क हेर्नुहोस्, यो सपोर्ट हेर्नुहोस्, यहाँबाट त सजिलो भयो नि।
हजुर हजुर, यो चाहिँ सजिलो भयो।
हजुर, अब यहाँ किनेको चाहिँ यहाँ चाहिँ बेच्नुहोस् कि। हस् ल, 800 पनि भएछ, अब टिकटकतिर जाउँ होला।
हस् हजुर, हस्, हुन्छ।
हस्, भोलि अझै हामी डिटेलमा छलफल गरौँ ल।
हस्, thank you sir.
हस्,
सर, भोलि मार्केट टाइममा बस्ने कि के गर्ने?
सबैको मिल्यो भने बसौँ, के छ?
त्यो टिएमएस एकचोटि हेरौँ भनेर।
हुन्छ।
हजुर,
एकचोटि तपाईँले यसो 11 बजीतिर कति बजीतिर हुन्छ, तपाईँ यसो लिङ्क पठाइदिइराख्नु न।
कुन टाइम हुन्छ?
कति कति बजे? ल अहिले छलफल गरौँ न, म त्यो बेला लिङ्क पठाइदिन्छु।
11 ठिक होला।
ठ्याक्कै 11 बजी सर, बरु।